साथीहरू सम्पूर्ण नमस्कार, म आरआर अवस्थी आज पनि उपस्थित भइसकेको छु तपाईहरुको माझ। हामीले अस्तिसम्म भर्बल एनालोजी अन्तर्गतको भर्बल रिजनिङ अन्तर्गतको सिरिज र एनालोजी दुईटा टपिक चाहिँ सिद्ध्यायौं। आज हामी तेस्रो टपिक पढ्छौं, क्लासिफिकेसन, वर्गीकरण। वर्गीकरण लेख्दा पनि ध्यान दिनु होला है, पछाडि करण लागेको वर्ड छ गी दायाँ हुन्छ नेपाली पनि है। वर्गीकरण। अब वर्गीकरणमा हामीले सुरुमा त वर्गीकरणमा कति टाइपका कस्ता टाइपका प्रश्नहरू पढ्छौँ भनेर एउटा आउटलाइन लिन्छौँ हामी। वर्गीकरणको आउट नलेज, यस्तो यस्तो प्रश्नहरू आउन सक्छन्, यसमा यस्तो टाइपका क्वेसनहरू हुन सक्छन् भनेर हामी वर्गीकरणको एउटा चाहिँ खाका बनाउँछौँ। कस्तो कस्तो क्वेसनहरू यसमा आउन सक्छन् त र वर्गीकरण कस्तो कस्तो हुन सक्छ भन्ने कुरा एउटा हामी खाका बनाउँछौँ है। अब समग्र क्लासिफिकेसनको एउटा हामी चाहिँ के गर्छौँ त टेबल मार्फत हेर्छौँ समग्र क्लासिफिकेसनलाई कसरी लिन सकिन्छ त। क्लासिफिकेसनलाई हामी तीन टाइपको क्लासिफिकेसनमा डिभाइड गर्नेछौँ। क्लासिफिकेसनलाई हामी तीन टाइपको क्लासिफिकेसनमा डिभाइड गर्नेछौँ है। क्लासिफिकेसन हामी तीन टाइपको पढ्नेछौँ। एउटा तीन टाइपको क्लासिफिकेसन पढ्नेछौँ है। ध्यान दिएर हेर्नु होला, योभन्दा बाहिर क्वेसन जाँदैन। फेरि यति बुझ्यौँ भने योभन्दा बाहिर क्वेसन जाँदैन। क्लासिफिकेसन तीन टाइपको हुन्छ। एउटा के भने नम्बर क्लासिफिकेसन, एउटा नम्बर क्लासिफिकेसन, अर्को अल्फाबेट क्लासिफिकेसन, र अर्को चाहिँ के हुन्छ भनेपछि वर्ड क्लासिफिकेसन। वर्ड क्लासिफिकेसन। अब के हो त नम्बर क्लासिफिकेसन, अल्फाबेट क्लासिफिकेसन र वर्ड क्लासिफिकेसन भने नम्बर क्लासिफिकेसनमा नम्बरहरू हुनेछन्। नम्बरहरू हुने भनेको 1 2 को नम्बरहरू। अल्फाबेट क्लासिफिकेसनमा एबिसिडी अथवा क ख ग घ यस्तो अल्फाबेटहरू हुनेछन्। फेरि चाइनिज अल्फाबेट त आउँदैन नि, फेरि हामीलाई त नेपालीलाई बढीमा थाहा हुने भनेको एउटा नेपाली अल्फाबेट र अर्को चाहिँ इङ्ग्लिस अल्फाबेट, यही दुईटामा रहेर हामीलाई क्वेसन सोध्छ। अब चाहिँ के अरे त्यसो बङ्गाली अल्फाबेट अनि चाइनिज अल्फाबेट त्यस्तो चाहिँ आउँदैन फेरि है, त्यस्तो हामीले बुझ्दैनौँ। नेपालीले बुझ्ने भनेको इङ्ग्लिस र नेपाली अल्फाबेट मात्रै हो सोध्ने। र नम्बरमा पनि नम्बर त 1 2 नै हो, संसारभरि एउटै कुरा हो, नम्बरको त केही फरक छैन। वर्ड क्लासिफिकेसन भनेको कुनै यस्तो वर्ड हुन्छ जुन वर्डले मिनिङफुल के अरे मिनिङ दिन्छ कि कुनै अर्थपूर्ण शब्द हुन्छ, अर्थपूर्ण शब्दहरूको क्लासिफिकेसन हुन्छ है। शब्दहरूको क्लासिफिकेसन, एउटा अल्फाबेटहरूको क्लासिफिकेसन र एउटा नम्बरहरूको क्लासिफिकेसन। यो भित्र पनि अब नम्बर क्लासिफिकेसनमा पनि हामी दुईटा कुरा पढ्नेछौँ। नम्बर क्लासिफिकेसनमा पनि दुईटा, सिङ्गल नम्बर है, सिङ्गल नम्बर र pair of numbers. Single number र पेयर अफ नम्बर्स क्लासिफिकेसनको सिङ्गल नम्बर क्लासिफिकेसन भित्र पनि सिङ्गल नम्बर र पेयर अफ नम्बर्स है, दुई टाइपको क्लासिफिकेसन पढ्नेछौँ। अल्फाबेटमा पनि सेम, single alphabet, pair of alphabets, single alphabet र पेयर अफ अल्फाबेट्स है, सिङ्गल अल्फाबेट र पेयर अफ अल्फाबेट्स र ओड क्लासिफिकेसनमा पनि त्यही हो। ओडमा पनि सिङ्गल ओड र पेयर अफ वर्ड्स। यसको अर्थ के हो भने सिङ्गल नम्बर अथवा सिङ्गल अल्फाबेट अथवा सिङ्गल वर्ड भन्नुको अर्थ के हो भने यस्तोमा के हुनेछ, क्लासिफिकेसन भनेकै नै के हो, क्वेसन आउने के हो त भने क्लासिफिकेसनको क्वेसन आउने भनेको के हो भने अड वान आउट, नमिल्ने छान्नुहोस्, नमिल्ने छान्नुहोस्। यो नमिल्ने छान्नुहोस् भन्ने आउने बित्तिकै यो क्लासिफिकेसनको क्वेसन हो भन्ने कुरा। अड वान आउट, नमिल्ने छान्नुहोस् है, नमिल्ने छान्नुहोस् भन्ने बित्तिकै यो क्लासिफिकेसनको क्वेसन हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अब क्लासिफिकेसनको क्वेसन हो नमिल्ने छान्नुहोस् भनेपछि अब यस्तो दिनेछ हामीलाई दुई प्रकारको भने एउटा सिङ्गल र एउटा पेयर दिनेछ के मतलब मैले के भने यस्तो कुरा, यो सिङ्गल नम्बरमा के हुन्छ भने जस्तो सिङ्गलवालामा हेरौँ, सिङ्गलमा ल कमा सिङ्गलको कुरा गर्दा सिङ्गलमा कस्तो टाइपको क्वेसन आउँछ भने यस्तो अड वान आउट अथवा नमिल्ने छान्नुहोस्, नमिल्ने छान्नुहोस् है त। यो भयो अड वान आउट, नमिल्ने छान्नुहोस्। अब यसमा डाइरेक्ट यस्तो दिनेछ, सिङ्गलवालामा के दिनेछ भने सिधै ए बी सी डी है। सिङ्गलको उदाहरण पढिरहेको छौँ है हामी, नम्बर क्लासिफिकेसनमा सिङ्गल नम्बरको क्लासिफिकेसन पढिरहेको छौँ हामी है। A C A E J O, A E J O है। सिङ्गल क्लासिफिकेसनमा सिङ्गल नम्बर यी। अब भन्नुहोस् अप्सनहरूले पेयर अफ नम्बर्स लिएको छ अथवा सिङ्गल नम्बर लिएको छ? एउटा मात्रै नम्बर छ नि, एउटा मात्रै नम्बर छ नि है, एउटा अल्फाबेट छ नि, एउटा अल्फाबेट छ नि हैन, एउटा अल्फाबेट छ। अथवा नम्बरमा लिने हो भनेपछि एउटा मात्रै छ। यो अल्फाबेटको कुरा गरेर जस्तो सिङ्गल अल्फाबेट लियो A, single alphabet E, single alphabet J र सिङ्गल अल्फाबेट ओ। यस्तै गरेर कोही यस्तो पनि होला नि अड वान आउटको है। अर्को क्वेसनमा ल यो एक नम्बर क्वेसन भयो, ल दुई नम्बर क्वेसनमा ल नम्बरिङको कुरा गर्ने हो भने सिङ्गलको कुरा गर्दै गर्दा यो चाहिँ अल्फाबेट, यो चाहिँ अल्फाबेट, अल्फाबेट, यो चाहिँ नम्बर। अब नम्बरवाला हेर्ने हो भने जस्तो चाहिँ एमा, बीमा, सीमा र डीमा नम्बरवाला हेर्ने हो भने 2 4 6 र 9, 2 4 6 र 9। ल हेर्नुहोस् है नम्बरवाला। अब ओडवाला हेरौँ, ओडवाला हेरौँ के भनिरहेछ भन्ने कन्फ्युज नहोस् कि। ओडवाला हेरौँ, ओडमा पनि चारवटा दिनेछ, ए बी सी डी। ओडमा चारवटा दिनेछ। अनि त्यसपछि गाई है, गाई, त्यसपछि कङ्गारू, त्यसपछि कुकुर, कुकुर र त्यसपछि चाहिँ बाख्रा, बाख्रा। ल अब सिङ्गलको सबै अल्फाबेटको पनि मैले उदाहरण दिएँ, अल्फाबेटमा सिङ्गलको नम्बर सिङ्गलको पनि उदाहरण दिएँ र ओड सिङ्गलको पनि उदाहरण दिएँ। यो ओड हो, कुनै शब्द हो यो जसले मिनिङफुल केही अर्थ दिन्छ है, अर्थ दिन्छ। गाई, कङ्गारू, कुकुर र बाख्रा है। यो चाहिँ एउटा नम्बर दियौँ, नम्बरमा 2 4 6 9, यसमध्ये अड वान वार्ड नमिल्ने को छ, यो समूहमा नमिल्ने को छ भनेको, यो समूहमा नमिल्ने को छ भनेको, यो समूहमा नमिल्ने को छ भनेको है। अब सिङ्गल नम्बर दियो भनेको नम्बरमा सिङ्गल नम्बर दियो, अल्फाबेटवालाको सिङ्गल अल्फाबेट दियो र वर्डवालाको सिङ्गल वर्ड दियो, गाई, कङ्गारू, कुकुर र बाख्रा है, सिङ्गल वर्ड दियो। हो, यसरी हामीले अल्फाबेट, नम्बर र वर्डको कुराहरूलाई क्लियर पार्न सक्यौँ भने यो सिङ्गल, जस्तो सिङ्गलमा के हुन्छ, अब यसमा हेरौँ, यो ए छ, यो ई छ, यो जे छ र यो ओ छ भने पहिलो कुरा त अल्फाबेट आउँदा पनि हामीले नम्बरिङै गर्ने हो। अल्फाबेट आउँदा पनि हामीले के गर्ने हो? नम्बरिङै गर्ने हो, नम्बर जस्तै हो है, नम्बर जस्तै हो। तर अलिकति हामीले के गर्नु पर्यो, त्योभन्दा पहिला नम्बरिङ गर्नुभन्दा पहिला अल्फाबेटमा भोवेल र कन्सोनेन्ट भनेर हामीले बुझेका छौँ, भोवेल र कन्सोनेन्ट भनेर बुझेका छौँ है। भने सुरुमै हाम्रो दिमाग जाने त सिङ्गल वर्ड भयो भने, जस्तो सिङ्गल अल्फाबेट भयो, सिङ्गल वर्ड भयो भने कस्तो मिनिङ लाग्छ भन्नेतिर जान्छ। सिङ्गल अल्फाबेट भयो भने जस्तो नम्बरमा जोर र बिजोर, नम्बरमा जोर बिजोर गर्छौँ नि हामी, जोर बिजोर हेर्छौँ नि सुरुमा। भने अल्फाबेटमा के हेर्नु पर्यो भने, अल्फाबेटमा के हेर्नु पर्यो भने स्वर वर्ण र व्यञ्जन वर्ण, स्वर वर्ण र व्यञ्जन वर्ण हेर्नु पर्यो। यो कुरा चाहिँ भुल्नु भएन। एइआइओयु, एइआइओयु स्वर वर्ण, एइआइओयु यो स्वर वर्ण हुन् है, भने भोवेल साउन्डहरू हुन्। भने यहाँ चाहिँ ए ई र ओ छ तर जे छैन। अब नम्बरिङ गर्दा के हुन्थ्यो एकछिन हेरौँ है। नम्बरिङ गर्दा के हुन्थ्यो, यो 1 हो, यो 5 हो, यो 10 हो, यो 15 हो। अब कोही भन्ला यहाँ त सबै बराबर फरकमा छ, यहाँ फरक हेरिन्न है, यहाँ फरक हेरिँदैन, यहाँ फरक बराबर फरकमा छन् भन्ने कुरा त्यो चाहिँ हेरिँदैन है। कुनै ती शब्दहरूले विशेष केही नम्बर दिन्छन्, विशेष केही आफ्नै गुणहरू छन् भने त्यो हेर्ने, होइन भनेपछि नम्बरिङ गर्ने, होइन भनेपछि नम्बरिङ गर्ने र नम्बरिङले त्यसपछि पत्ता लगाउने। र यिनीहरूमा विशेष गुण आफ्नै छन्। ए ई र ओ भनेका, ए ई र ओ भनेका के हुन् त? भोवेल साउन्ड हुन्। यतिखेर नम्बरिङ गर्नु परेन, नम्बरिङ गर्नु परेन। नम्बरिङ गर्ने कतिखेर भनेपछि जब यिनीहरूले आफ्नै विशेष छुट्टै एउटा आइडेन्टिटी बोकेका हुँदैनन्। जस्तो ए ले आफ्नै छुट्टै आइडेन्टिटी बोकेको हुँदैन, ई ले आइडेन्टिटी, फेरि यस्तो होला आउने बित्तिकै आइडेन्टिटी त बोकिहाल्यो नि, ए त के हो? भोवेल हो। यसले आइडेन्टिटी बोक्नलाई यो जस्ता तीनवटा यसले लिनु पर्यो के, यो जस्ता तीनवटा अरू पनि भयो भने एउटा फाल्ने पो हो। यो जस्ता आइडेन्टिटी बोकेका एउटै आइडेन्टिटी भएका तीनवटा हुनु पर्यो, त्यसपछि बल्ल एउटालाई छुट्याउन सकिन्छ। भने अहिले चाहिँ हो, अहिले चाहिँ के हो भने भोवेल आइडेन्टिटी बोकेका तीनवटा छन्, ए ई र ओ, भने जे छैन, जे छैन है। छुट्टै आइडेन्टिटी बोकेका तीनवटा छन् र एउटाले त्यो आइडेन्टिटी बोक्दैन भनेपछि हो, त्यो पहिचान त्योसँग छैन भने यतिखेर जे उत्तर हुने भयो। बुझ्नुभयो? बुझ्नुभयो है त? अब नम्बरिङको कुरा गरौँ। नम्बरिङको कुरा गर्दा नम्बरमा पनि सिङ्गल नम्बरको कुरा गरिरहेको छौँ हामी। सिङ्गल नम्बर छन् नि, एउटा सिङ्गल यो हो, एउटा फेरि यहाँ चारवटा छन् सर भन्ला, त्यो चारवटा त उत्तरका अप्सनहरू चारवटा हुन्, तर अप्सनमा एउटा मात्रै वर्ड छ, एउटा मात्रै अक्षर छ अथवा एउटा मात्रै सङ्ख्या छ, एउटा मात्रै सङ्ख्या छ हो भने सिङ्गल नम्बर भनेर त्यही भएर भनेको सिङ्गल नम्बर। फेरि कोही भन्ला यो चाहिँ डबल नम्बर हो सर भनेर, 11 आयो भने यो डबल नम्बर हो भन्ला, होइन। यसमा डिजिट दुईवटा हुन्, डिजिट दुईवटा हुन्, 1 र 1, डिजिट दुईवटा, यसका अङ्कहरू दुईवटा। ए अङ्क र सङ्ख्यामा फरक छ नि, अङ्क र सङ्ख्यामा फरक छ। अङ्क भनेको एउटा, सङ्ख्या भनेको एउटा अथवा एकभन्दा बढी पनि हुन सक्छ। सङ्ख्या भनेको एउटा अथवा एक भन्दा बढी अङ्क भएको। जसो 324 छ भने यो सङ्ख्या हो कि अङ्क हो भन्ने भाषामा त नर्मली अङ्क पनि भन्ने गरेका छौँ हामीले, तर यो सङ्ख्या हो। किनभने यसमा अङ्क कतिवटा छन् भने 3, 2 र 4, तीनवटा अङ्कले बनेको सङ्ख्या हो, तीनवटा अङ्कले बनेको सङ्ख्या हो। अङ्क र सङ्ख्यामा फरक छ।
है। अङ्क भनेको एउटा मात्रै डिजिट छ भने त्यसलाई अङ्क भनिन्छ। तर यो भनेको 324 एउटै सँग आएको छ, कमासमा केही छैन नि, भने 324 पढ्न मिल्यो। हो, 324 हो भनेपछि यो संख्या हो कि अङ्क हो भन्नलाई यो संख्या हो। यो संख्यामा कतिवटा अङ्क छन् भनेपछि 3वटा अङ्क छन्। कतिवटा अङ्क छन्? 3वटा अङ्क छन्। एउटा 3, एउटा 2 र एउटा 4 हो। अब फेरि यहाँनिर थोरै कुरा बुझिहालौँ, संख्या र अङ्कको क्लियर गर्नुपर्छ। अब यो एकको स्थानमा, एकको स्थानमा यो कतिको स्थानमा त? त्यसो भए पहिला हामीले सानो छँदा पढेका थिएनौँ, 1, 10, 100, 1000 भनेर हो, 1 10, 1, 10, 100, 1000 भनेर पढ्थ्यौँ नि हामी। एकको स्थानमा पछाडिबाट गन्दै आउने हो भने एक, एकाइ, दाइ, सयगडा, हजार भनेर पढ्थे होइन? त्यो 1, 10, 100, 1000 भनेर यसरी पढिन्थ्यो। भनेपछि इङ्ग्लिस पढ्नेले 1, 10, 100, 1000 भनेर पढेका थियौँ। पछाडिबाट स्थान गन्दै आउने, यो पहिलो स्थानमा छ, एकको स्थान भनिन्छ यसलाई, पहिलो स्थानमा छ। यो कतिको स्थानमा छ? 10को स्थान, 10को स्थान। यो कतिको स्थानमा छ? 100। त्यही भएर त 300 पढियो नि त, 100को स्थानमा भएर 300 पढियो, 324। यो 10को स्थानमा, यो एकको स्थानमा। अब हजारको स्थानमा जस्तो यो भयो भनेपछि 3240 भए यो एकको स्थान, यो एकको स्थान, यो कतिको स्थान? 10को स्थान, 10। यो कतिको? 100। यो कतिको? 1000। त्यही भएर त पढ्दाखेरि के हुन्थ्यो? 3200 हो कि होइन? अब बाँकी 10 र एकको त मिलाएर एउटै वर्ड पढ्न सक्छौँ हामी। ठुलो आउने 100, 1000 आउने बित्तिकै, त्यही भएर यो नम्बरिङ 1, 10, 100 भन्ने बित्तिकै थाहा पाउनु पर्यो। एकको स्थानमा रहेको भने अब यो चाहिँ त्यसो भए यो अङ्क हो कि संख्या हो? यो अङ्क हो कि संख्या हो? यो 2 आफैमा संख्या पनि हो, 2 आफैमा संख्या हो। योसँग कतिवटा डिजिट छन्, कतिवटा अङ्क छन्? एउटै छ त्यो 2, त्यो आफैमा अङ्क पनि हो। एउटै डिजिट छ, त्यो अङ्क पनि हो र संख्या पनि हो है। तर 10 भन्दा ठुलो, 10 अथवा 10 भन्दा ठुलोमा चाहिँ संख्या र अङ्क भन्ने फरकै हुन्छ, संख्या र अङ्क भन्ने फरकै हुन्छ। यसमा हामीले गर्यौँ नि, यो 100को स्थान, 100को स्थान है। यो कुरा चाहिँ क्लियर हुनु पर्यो पहिला, अङ्क र संख्याका कुराहरू चाहिँ क्लियर हुनु पर्यो है। अब यसमा नम्बरिङमा, यसमा त हामीले विशेष आइडेन्टिटी बोकेका छन् भन्यौँ। विशेष आइडेन्टिटी बोकेका छ कसले? ए, ई र ओले। तर जेले त्यो आइडेन्टिटी जेसँग छैन। भोवेल र कन्सोनेन्ट त सुरुमै हेर्न सक्नु पर्यो। अब यसमा नम्बरिङमा 2, 4, 6, 11। अब यसमा पनि सबैले बुझिसके होला, सबै जोड संख्या छ। 2, 4, 6 सबै के छ? जोड संख्या छ। सबै के छ? जोड संख्या छ। तर एउटा मात्रै के छ? बिजोड संख्या छ। अथवा यो त रुट संख्या पनि हो, हाम्रो भाषामा रुट संख्या पनि भनिन्छ, बिजोड संख्या पनि भने अरूभन्दा यो फरक छ, अरूभन्दा यो फरक छ, अरूभन्दा त्यो फरक छ है। अब ओडमा सिङ्गल सिङ्गल ओडहरू छन्, सिङ्गल ओड। यो फेरि पेयरवाला कस्तो होला भन्ने कुरा होला, अहिले म आउँछु पेयरवाला कस्तो हुन्छ भने। पहिला सिङ्गलमा बुझौँ। गाई है, कङ्गारू, कुकुर र बाख्रा है। अब यिनीहरूमा विशेष पहिचान बोकेको कुरा के छ त? कुनै कमन कुरा जो एउटामा छैन अरू तीनवटामा मिल्छ, जुन एउटामा छैन अरू तीनवटामा मिल्छ नर्मली। अब सबैले सोचिरह होला, गाई, कङ्गारू, कुकुर र बाख्रा। कुकुरले मासु खान्छ भनेर फ्याट्ट हाम्रो दिमागमा आइहाल्छ। कुकुरले मासु खान्छ, गाईले मासु खाँदैन, कङ्गारू मासु खाँदैन, बाख्रा मासु खाँदैन है। कहिलेकाहीँ यसो विचार गर्नुहोस्, कुकुरले भात पनि खाएको छ। अनि भात भनेको के हो भनेपछि घाँसपात हो, घाँसपातबाट बनेको हो त्यो भात है। हाम्रो कुकुरले त मासु बिनाको भात खाँदैन, यस्ता कुरा गरेर हुँदैन है। भने त्यो मासु मिसाएर दियो भने खाने हो, नत्र भोक लाग्यो भने भातै पनि खान्छ है। कहिलेकाहीँ कुकुर चर्न लागे हामी घाँस खाएको पनि देख्छौँ कहीँनिर है। यसो कलिलो घाँसहरू छ भने घाँस खाएको यसो रमाइलो गरिराखेको हुन्छ। भने त्यसरी चाहिँ कुकुरले मासु मात्रै खान्छ भनेर चाहिँ नछुट्याउनु होला। पहिला वासस्थान के छ त, यिनीहरूको वासस्थान हेरौँ त है। घरपालुवा कि जङ्गली, डोमेस्टिक कि वाइल्ड, वाइल्ड लाइफ एनिमल र डोमेस्टिक एनिमल भनेर हामीले सानो छँदा पढेका छौँ। हो, त्यो पहिलो पहिचानको त्यो एउटा मेन आधार पनि लिन सकिन्छ है। घरपालुवा अथवा जङ्गली, यो पहिचानको मेन आधार। यदि जनावर आयो भने घरपालुवा जनावर हो कि जङ्गली जनावर हो, सुरुमा त्यो हेर्नुपर्छ। अब कंगारू त हामीले घरमा पालेको छैन है, गाई त घरमा पालिया छ, कुकुर पनि घरमा पालिन्छ है। कुकुर जङ्गली पनि हुन्छ भनेर फेरि प्रश्न उठ्छ। कुकुर जङ्गली पनि हुन्छ, ठिक छ, तर कंगारू त जङ्गली नै हुन्छ। कंगारू चाहिँ घरमा हुँदैन, कंगारू चाहिँ जङ्गली नै हुन्छ। हो, कुकुर चाहिँ जङ्गली होला, त्यो आफ्नो ठाउँमा छ, तर कुकुर चाहिँ घरपालुवा जनावर हो। कुकुर चाहिँ है घरै आउनु खोज्छ कि, काहीँ लगेर छोडिदिनुहोस् घरै आउँछ। बाख्रा पनि साँझ घरै आउँछ, गाई पनि घरै आउँछ। कंगारू चाहिँ साँझ पऱ्यो भने जङ्गलतिर जान्छ, दिउँसो घर ल्याएर बाँधेर राख्यो भने छोडिदिँदाखेरि। भनेपछि यस्तो मतलब वासस्थानका आधारमा के गर्यौँ, वासस्थानका आधारमा यिनीहरू मिनिङफुल वर्ड छन्। गाई भने आफैमा मिनिङफुल वर्ड हो, कंगारू मिनिङफुल छ, हो त्यस्तो कुरा। अब हामीले यति कुरा बुझ्यौँ, सिङ्गल नम्बरको कुरा बुझ्यौँ। अब पेयर है, अब पेयरको कुरा गरौँ। अब यस्तो हो, आज मैले यो आउटलाइन दिइसकेपछि हजुरहरूलाई के हुन्छ भनेपछि अब सिङ्गल आयो भने यस्तो यस्तो टाइपको आउँदा अल्फाबेटमा पनि हामीलाई सोध्न सक्यो, नम्बरमा पनि हामीलाई सोध्न सक्यो, वर्डमा पनि हामीलाई के गर्न सक्यो, सोध्न सक्यो है। तीनवटा सिङ्गल नम्बर या त सिङ्गल सिङ्गल नम्बर छन् यसमा, या त single alphabet, single single alphabet छन्, या त single word, single single वर्डहरू छन्। हो, त्यस्तो टाइपको एक है, त्यस्तो टाइपको एक। अब अर्को, अब अर्को, अब एउटा त्यस्तो टाइपको भयो। अब एउटा अर्को, अब अर्को है। अब पेयरवाला कुरा गरौँ, हामी पेयरवाला कुरा गरौँ है, पेयरवाला कुरा गरौँ है। ल, पेयरवालामा पनि यस्तै गरेर कुरा गरौँ। अब यो पेयर, यो नम्बरको, अल्फाबेटको र वर्डको पेयर गर्छौँ है त। अघि अल्फाबेट अगाडि लेखेको थिएँ है। नम्बरको, अल्फाबेटको र वर्डको पेयर गर्छौँ। अब नम्बरको पेयर यसरी गरेँ मैले। ए नम्बरमा अड वान आउट नै हो, तर पेयर भनेपछि के हुन्छ भने एउटै अप्सनमा दुईटा नम्बर दिन्छ के। जस्तो 1:1, बुझ्नुभयो, 1:1, बीमा 2:4, 2:4, सीमा 3:9, 3:9 र डीमा 4:25, 4:25 है, 4:25। यो अझै त्योभन्दा अझै बरु यो सजिलो हुन्छ। यसमा के गर्नुपर्छ भने एउटैका धेरै गुण हुन्छन् भन्ने हुँदैन, एउटैका धेरै गुण हुन्छन् भन्ने हुँदैन। ओन्ली खोज्नुहोस् यसको रिलेसन योसँग खोज्नुहोस् र त्यस्तै रिलेसन भएका अरू खोज्नु। कहिलेकाहीँ फेरि यो अप्सन नहोला नि, फेरि यो अप्सन उत्तर नहोला, यो अप्सन उत्तर भइदिएला भने यी तीनवटामा मिल्दा ठ्याक्कै रिलेसन हो। त्यस्तो यसमा के हुन्छ भने उही अस्ति हामीले एनालोजी पढाए जस्तो यसको योसँग सम्बन्ध कसरी छ, यिनीहरूमा पनि त्यस्तै सम्बन्ध स्थापित भएको हुनु पर्यो के है। त्यो अस्ति एनालोजी पढाए जस्तो हो कि यो चाहिँ, बुझ्नुभयो बुझ्नु भएन? तर चारवटामा ठ्याक्कै मिल्ने चाहिँ को छन् भन्ने कुरा चाहिँ पत्ता लगाउने, चारवटामा मिल्ने चाहिँ को छ भनेर पत्ता लगाउने, यो चाहिँ पेयर। अब पेयर अफ नम्बर्स आयो कि आएन त? ल, यो सिङ्गल नभएर यो के हो त? पेयर भने पेयर अफ नम्बर्स आयो कि आएन? बुझ्यौँ? कसरी बुझ्यौँ? एउटै अप्सनमा दुईटा छन् के नम्बरहरूको पेयर जोडी नै आउँछ के, जोडी नै आउँछ भनेपछि यसको योसँग केही न केही सम्बन्ध लिएर आउँछ, त्यस्तै सम्बन्ध अर्कोमा मिलेको हुनु पर्यो।
त्यस्तै सम्बन्ध अर्कोमा मिलेको हुनु पर्यो है। यो सम्बन्ध हुन्छ, यहाँ आफैमा हुन्छ, फेरि योसँग यसको सम्बन्ध हुँदैन नि। फेरि अघि चाहिँ यहाँ, यहाँ र यहाँ मध्ये तीनवटाको एउटा सम्बन्ध, एउटा गुण र अर्कोको अर्को गुण थियो भने यसको पहिलो गुण त गुण तीनवटामा सेम गुण मिल्ने त हुनु पर्यो, तर आफैमा कुन सम्बन्ध छ त्यही सम्बन्ध अरूले पनि राखेको हुनु पर्यो, स्थापित गरेको हुनु पर्यो। हो, त्यस्तो टाइपको भयो भने यो भयो। त्यसपछि ल अल्फाबेटको कुरा गरौँ। अल्फाबेटको कुरा गर्दा पनि ल ए नम्बरमा है, ए is to be है, बी नम्बरमा B is to D, C नम्बरमा सी is to F र डी नम्बरमा D is to I, D is to I है। यो किसिमको। अब यस्तोमा के हुने हो भने यसको योसँग सम्बन्ध, यसको योसँग सम्बन्ध, यसको योसँग सम्बन्ध, यसको योसँग सम्बन्ध, यति मध्ये तीनवटामा एक किसिमको सम्बन्ध भइदिन्छ है, जुन एनालोजीमा पढेका थियौँ। तर अर्कोमा चाहिँ अर्को सम्बन्ध भइदिन्छ, अर्कोमा चाहिँ अर्को सम्बन्ध भइदिन्छ है। अब अर्कोमा shoes, shoes, leather, shoes leather, shoes leather, iron X, iron X, table wood, table wood र डी नम्बरमा ज्वेलरी गोल्ड, ज्वेलरी गोल्ड। अब यस्तोमा हेर्नुहोस् है, पेयरको कुरा गर्यौँ, अघि सिङ्गलको कुरा गर्यौँ। सिङ्गलमा नम्बरमा के थियो? एउटा नम्बर यहाँ, एउटा नम्बर यहाँ, एउटा नम्बर यहाँ, एउटा नम्बर यहाँ थियो है। अल्फाबेटमा एउटा अल्फाबेट, एउटा अल्फाबेट, एउटा अल्फाबेट, एउटा अल्फाबेट थियो र ओडमा चाहिँ एउटा ओड ए अप्सनमा थियो, एउटा ओड बी अप्सनमा थियो, एउटा ओड सी अप्सनमा र एउटा ओड डी अप्सनमा थियो है। तर अहिले पेयरमा चाहिँ कुरो त्यही हो, अड वान आउट नै हो, नमिल्ने नै छान्ने हो। एबिसिडी, एबिसिडी चारवटा अप्सन, एबिसिडी चारवटा अप्सनमा कुरो त्यही हो, नमिल्ने नै छान्ने हो, कुरो त्यही हो। तर कुरा के छ भने यिनीहरूको आफूमा सम्बन्ध के छ भन्ने कुराले ठुलो भूमिका खेल्छ के। यहाँ डाइरेक्ट वानको सम्बन्ध टूसँग हेरिँदैन, वानको सम्बन्ध थ्रीसँग, टूको सम्बन्ध थ्रीसँग, यसरी हेरिँदैन। यसमा के हुन्छ भने आफूमा कन्सिक्युटिभ पेयरमा है, सम्बन्धित पेयरहरूमा, सम्बन्धित जोडीमा कुन किसिमको सम्बन्ध छ भनेर हेरिन्छ। ए को बी सँगको सम्बन्ध के हो भनेर हेरिन्छ, सुजको लेदरसँगको सम्बन्ध के हो भनेर हेरिन्छ है, आइरनको एक्ससँगको सम्बन्ध के हो, सी को एफसँगको सम्बन्ध के हो, यसरी। अब यति भयो भने हामीले क्लासिफिकेसनको आउटलाइन चाहिँ लिन सक्यौँ। क्लासिफिकेसनमा तीन टाइपको क्लासिफिकेसन, एउटा नम्बर क्लासिफिकेसन हामीले जुन पढ्यौँ, एउटा अल्फाबेट क्लासिफिकेसन, अल्फाबेटहरूमा पनि त्यही हो, अल्फाबेट र नम्बर क्लासिफिकेसनको त एउटै एउटै हो, र वर्ड क्लासिफिकेसन, वर्ड क्लासिफिकेसनको अर्थपूर्ण शब्द दिन्छ र त्यही किसिमले हामी हेर्छौँ। वर्ड क्लासिफिकेसन भने तीन टाइपको क्लासिफिकेसन हामीले हेऱ्यौँ, तीन टाइपको क्लासिफिकेसन हेऱ्यौँ। प्रत्येक तीनवटामा दुई दुई टाइपको फेरि हेऱ्यौँ तीनवटा। जस्तो नम्बर क्लासिफिकेसनमा एउटा सिङ्गल नम्बर चार चार ठाउँमा सिङ्गल नम्बर मात्रै दिन्छ र एउटा पेयर अफ नम्बर्स दिन्छ, चार ठाउँमै दिन्छ तर पेयर अफ नम्बर्स दिन्छ है, चार ठाउँमै दिन्छ तर पेयर अफ नम्बर्स दिन्छ। अल्फाबेटको पनि कुरा त्यही हो, एउटा चार ठाउँमा सिङ्गल सिङ्गल अल्फाबेट राखेर दिन्छ, एउटा चार ठाउँमा सिङ्गल सिङ्गल अल्फाबेट राखेर दिन्छ। तर अहिले यो पेयरवालाको उदाहरण गरिरहेछौँ हामीले, चार ठाउँमा पेयर अफ अल्फाबेट राखेर दिन्छ, पेयर अफ अल्फाबेट्स राखेर दिन्छ है। त्यस्तै गरेर वर्ड क्लासिफिकेसनमा पनि या त चार ठाउँमा ए बी सी डीमा चाहिँ सिङ्गल वर्ड देला, या त चार ठाउँमा सिङ्गल वर्ड देला, या त पेयर अफ वर्ड देला, या त पेयर अफ वर्ड देला। यदि पेयर क्लासिफिकेसन हो भने, यदि पेयर क्लासिफिकेसन हो भने पेयरमा रहेको विशेष सम्बन्ध पत्ता लगाउने, पेयरमै रहेको विशेष सम्बन्ध, पेयरमै रहेको विशेष सम्बन्ध पत्ता लगाउने, पेयरमै रहेको विशेष सम्बन्ध पत्ता लगाउने, लगाइसक्नु पनि भएको होला। पेयरमै रहेको विशेष सम्बन्ध पहिलो कुरा, यसको योसँग सम्बन्ध हेर्नतिर पहिला नलाग्ने, यसको योसँग के सम्बन्ध छ भनेर पत्ता लगाउने। 1 1 को स्क्वायर, 1 1 को स्क्वायर, ठिक छ। 2 2 को स्क्वायर, 2 2 को स्क्वायर, यसकै स्क्वायर योसँग दिया छ कि, यसकै स्क्वायर जोडी 3 3 को स्क्वायर, 3 3 को स्क्वायर, तर 4 5 को स्क्वायर, 4 सँग के दियो 5 को स्क्वायर, यो चाहिँ मिलेन, यो चाहिँ के भयो मिलेन, नमिल्ने छान्ने हो नि त, त्यो चाहिँ मिलेन। यी तीनवटा मिले, तीनवटाले एउटै किसिमको गुण ल्याएर आए। आफूसँग ल्याएको अगाडिको लेटरले पछाडिको लेटर कस्तो ल्यायो भने आफ्नै वर्ग संख्या ल्यायो। 1 को त 1 नै हुन्छ, 1 को वर्ग संख्या 1 नै हुन्छ है। 2 को वर्ग संख्या कति हुन्छ 4 हुन्छ, 3 को वर्ग संख्या कति हुन्छ 9 हुन्छ, हो त्यसरी चाहिँ। तर पछाडि 4 को वर्ग संख्या 16 हुनुपर्नेमा 25 आयो, 5 को वर्ग संख्या आयो भने त्यो मिलेन, त्यो मिलेन। अब हेर्नुहोस् है, ए को सम्बन्ध बी सँग छ है। यहाँ अब पहिलो कुरा त हामीले सोच्ने भोवेल र कन्सोनेन्ट नै हेर्ने हो, ए बी बी डी। अब यहाँ vowel consonant, consonant consonant, consonant consonant, consonant vowel भने भोवेल र कन्सोनेन्टले कुनै मिनिङ राख्ला जस्तो छैन यसमा, भोवेल र कन्सोनेन्टले कुनै मिनिङ राख्ला जस्तो छैन। अब नम्बरिङ गर्ने, यदि त्यस्तो हो भने भोवेल कन्सोनेन्ट आएन भने सिधै नम्बरिङमा जाने। हामी नम्बरिङमा जाँदा 1 यो 2, 1 ले 2 बनायो, 1 सँग 2 आछ है, यो बी भने 2, 2 सँग 4 आछ है, 2 सँग 4 आछ। मैले त बुझिसकेँ, म त क्वेसनै दिने मान्छे, नबुझ्ने त कुरै भएन, पहिले बुझेर दिएँ। अब हजुरहरूले पनि बुझ्नुभयो होला। 1 ले 2 भयो, 1 2 भएको छ, यो त स्क्वायर त होइन, स्क्वायर त होइन। 1 मा 1 जोड्दा 2 हुन्छ, 1 मा 1 जोड्दा 2 हुन्छ, 2 मा 2 जोड्दा कति हुन्छ 4 हुन्छ, 2 मा 2 जोड्दा 4 हुन्छ हो। 3 मा 3 जोड्दा 9 6 हुन्छ, 3 को 6 छ, 3 को 6 छ, 3 मा 3 नै जोड्दा 6 भयो है। 4 4 को ल 9। अब हेर्नुहोस् है, 1 मा 1 जोड्दा 2 भन्नुहुन्छ अथवा 1 इन्टु 2 गर्दा 2 हुन्छ भन्नुहोस्, एउटै कुरा। 1 मा 1 जोड्दा 2 हुन्छ भने पनि हुन्छ, किनभने हामीले त सुरुमा जोड घटाउ कुरा गर्छौँ। 1 मा 1 जोड्दा, 2 मा 2 जोड्दा, 3 मा 3 जोड्दा, अथवा 1 into 2, 2 into 2, 3 into 2 into 2, 1 into 2, 2 into 2, 3 into 2। तर 4 इन्टु 2 9 हो त? होइन। 4 इन्टु 2 9 होइन, 4 इन्टु 2 9 होइन है। अब त्यही भएर के भयो भने यो मिलेन, यो मिलेन है, यिनीहरूमा यो मिलेन। अब बुझौँ है, राम्रोसँग बुझौँ, क्लियरसँग बुझौँ। अस्ति हामीले सिरिज एनालोजी त्यत्रो पढिसक्यौँ, अब त अलि सजिलो भयो होला नि, अलि सजिलो भयो नि, किनभने यो 1 हो, 1 को 2 हुँदैछ भने एनालोजी जस्तै त हो, 1 को 2 हुँदैछ भने 2 को 4 हुँदैछ, इन डबल हुँदैछ, 1 को 2 हुँदैछ डबल, 2 को 4 हुँदैछ डबल, 3 को 6 हुँदैछ डबल है। त्यही जोड्नु भनेको त डबलै हो नि, तर 4 को 9 हुँदैछ 8। यो आई यस्तो सुत्या आई भइदिया भए, आई सुत्यो भने एच भन्छ कि, आई सुत्यो भने एच हुन्छ। अब यो लाइन यस्तो तानिदियो भने एच बन्छ, अब यो लाइनलाई ठाडो तानेर तल र माथि गरिदिने भने आई बन्छ है। भने एच, यहाँ एच हुनुपर्ने तर के भइदिएछ आई भएछ। 4 को डबल त आई हो नि, एच हो नि, 8 हो नि, यो आई भएछ, त्यही भएर यो मिलेन। अब यो तेस्रोमा वर्ड क्लासिफिकेसनको पेयर वर्ड क्लासिफिकेसनमा छौँ हामी। अब वर्ड क्लासिफिकेसनको पेयर वर्ड क्लासिफिकेसनमा छौँ। सुजको लेदर। अब यहाँ चाहिँ के भयो? सुजको लेदर। अब धेरै मान्छेले यसको यो सम्बन्ध, योसँग सम्बन्ध, सुजको लेदरसँग सम्बन्ध के छ भनेर खोज्ने हो, बुझ्नुभयो कि नै? सुजको लेदरसँगको सम्बन्ध खोज्ने हो। अब कतिपय मान्छेले सुजको लेदरसँग कोही मान्छे के भनिदिन्छन् भने कपडाका पनि जुत्ता बन्छ है। हो, यस्तो कुरा गर्ने होइन, किनभने यसको योसँगैको सम्बन्ध खोज्ने हो। कपडा त यहाँ छँदै छैन, जुत्ता त कपडाका पनि बने, तर कपडा त छैन नि भने लेदरबाट जुत्ता बने, लेदरबाट के बने? जुत्ता बने। यो चाहिँ के हो? यो चाहिँ के हो? र मेटेरियल। र मेटेरियलको अर्थ हुन्छ कच्चा पदार्थ। भनेको बन्नु कुनै सामानको फिनिसिङ दिनुभन्दा अगाडि अथवा कुनै सामान प्रोडक्ट प्रोड्युस गर्नुभन्दा अगाडि, कुनै सामान फर्मेसन गर्नुभन्दा अगाडि त्यसका लागि युज हुने कच्चा पदार्थ। जस्तो सिमेन्टको लागि जिप्सम युज हुन्छ भन्छौँ है, कपडाको लागि सुरुमा धागो चाहियो, हो कि होइन? कपडाको लागि सुरुमा धागो चाहियो, त्यसपछि कपडा बन्यो हो। त्यस्तै गरेर यो के हो त भने कच्चा पदार्थ भने यो चाहिँ के हो? प्रोडक्ट। कच्चा पदार्थबाट बनेको प्रोडक्ट। प्रोडक्ट भनेको उत्पादन, उत्पादन, प्रोडक्ट, प्रोडक्ट भनेको उत्पादन है। ल अब हेर्नुहोस् है, पछाडिपट्टि र मेटेरियल दियो जसबाट बनाउने हो, अगाडिपट्टि जे बन्ने हो त्यो दियो, अगाडिपट्टि जे बन्ने हो त्यो दियो। लेदरबाट जुत्ता बन्ने हो, लेदरबाट जुत्ता बन्ने हो। यो बन्चरो, एक्स भनेको बन्चरो, बन्चरोबाट फलाम बनाउने भन्यो, यो ठिक छ। बन्चरोबाट फलाम बनाउने भन्यो, योले भने जस्तो त योले र मेटेरियल पछाडि दियो, अगाडि प्रोडक्ट दियो, उत्पादन दियो भने यसले के दियो त भने आइरन भनेको र मेटेरियल हो, आइरनबाट बन्चरो बन्ने हो, फलामबाट बन्चरो बन्ने हो है। आइरनबाट, आइरन र मेटेरियल हो, एक्स बन्चरो भनेको प्रोडक्ट हो, भनेको उत्पादन हो भने यसको र यसको सम्बन्ध उल्टो भयो। अब तिनीहरूले डिटरमाइन गर्छन् कोसँग तिनीहरू मिल्छन्, त्यसैको ऊ हुन्छ, जित हुन्छ है। यसमा अगाडि प्रोडक्ट पछाडि र मेटेरियल, यसमा अगाडि र मेटेरियल पछाडि प्रोडक्ट। आइरन फलामबाट बन्चरो बन्यो, तर यहाँ चाहिँ लेदरबाट सुज भन्या भए लेदर अगाडि सुज पछाडि भन्या भए हुन्थ्यो है, त्यो भएन। र मेटेरियल र प्रोडक्ट उत्पादनको चाहिँ फरक देखियो अगाडि पछाडि। अब तिनीहरूले के गर्छन् ल, टेबलबाट काठ बन्ने अथवा काठबाट टेबल बन्ने, टेबलबाट काठ बन्ने, टेबलबाट काठ बन्ने अथवा काठबाट टेबल बन्ने भने यो काठबाट टेबल बन्ने, यो काठबाट के गर्ने? टेबल बन्ने है। भने यो जस्तो भयो लेदरबाट जुत्ता बन्ने, यो लेदरबाट जुत्ता बन्ने, त्यो जस्तो भयो काठबाट टेबल बन्ने। अब गोल्डबाट ज्वेलरी बन्ने, गहनाबाट सुन बन्ने कि सुनबाट गहना बन्ने? कोही भन्ला गहना लगेर मासेर हामी सुन बनाइदिन्छौँ, गहना लगेर तिलहरी लगेर मासेर फेरि डल्लो बनाएर सुनार कहाँ गयो भने सुन बन्छ। त्यो होइन, त्यो त के हो भने सुनबाट पहिला तिलहरी बनाएको थियो, तिलहरी सुरुमै त पृथ्वीमा कहीँ तिलहरी भेटिएको थिएन है, त्यो त पछि बनाएको भने सुरुमा त सुन, कच्चा पदार्थ भनेको त सुन हो नि त्यसको। सुन त कच्चा पदार्थ होइन, सुन त आफैमा चाहिँ कसैसँग रिएक्सन गर्दैन भन्ने यस्तो कुरा होइन कि यो बनाउनुका लागि आवश्यक यो हो, ज्वेलरी बनाउनुका लागि जुनसुकै गहनाहरू बनाउनुको लागि पनि आवश्यक सुन हो है। भने फलामका बनाए हुन्न भन्ने कुरा नगर्ने, किनभने यहाँ पनि मैले के भने कपडाका जुत्ता बनाए हुन्न भन्ने कुरा नसोच्ने है। सोच्ने के त भने यिनीहरूको के हो त सम्बन्ध भनेर सोच्ने हो। ठिक छ, अरू विभिन्न तरिकाले बन्लान्, अरूले पनि बन्लान् है। अब टेबल चाहिँ फलामको टेबल बनाए हुन्न भन्ने कुरा होइन हो। यहाँ काठ छ भने टेबल र काठको सम्बन्ध के हो भन्ने कुरा मात्रै सोच्ने, भने अर्को कुनै बनाए हुन्न भन्ने कुरा चाहिँ हुन्न, चाँदीका गहना बनाइदिउँ भन्ने कुरा भएन है। त्यही भएर यहाँ सम्बन्ध के हो मेन कुरा त्यो थाहा पाउने सम्बन्ध हो यिनीहरूमा, कच्चा पदार्थ र उत्पादनको, फाइनल प्रोडक्टको, कच्चा पदार्थ र फाइनल प्रोडक्ट को हो है। भने कच्चा पदार्थ पछाडि छ, फाइनल प्रोडक्ट अगाडि छ, कच्चा पदार्थ पछाडि छ, फाइनल प्रोडक्ट अगाडि छ, काठबाट टेबल बन्यो, यो कच्चा पदार्थ पछाडि छ, सुन पछाडि छ, सुनबाट के बन्यो? गहनाहरू बने, ज्वेलरी। तर यसमा उल्टो भयो, तर यसमा उल्टो भयो। के भयो? आइरनबाट बन्चरो बनायो है। यिनीहरूको अनुसार भन्ने हो भने त बन्चरोबाट फलाम भने जस्तो भयो, उल्टो भयो, एक्सबाट फलाम भने जस्तो भयो। तर यो यसको सम्बन्ध यता छ, कच्चा पदार्थ अगाडि छ, बन्चरो पछाडि छ। यसमा चाहिँ कच्चा पदार्थ पछाडि, जुत्ता अगाडि, कच्चा पदार्थ पछाडि, टेबल अगाडि, कच्चा पदार्थ पछाडि, ज्वेलरी अगाडि भने यिनीहरूमा अब ए को सम्बन्ध बीसँग भयो त? भएन। हो, त्यही भएर मैले भने आफू आफैमा सम्बन्ध हेर्ने, त्यही सम्बन्ध अरूले पनि स्थापित गरेको हुनु पर्यो। ए को सम्बन्ध बीसँग छ त? छैन। यो पेयरमा सम्बन्ध, यहाँको सम्बन्ध यहाँ जाँदैन, बुझ्नुभयो कि नै? आफैमा एउटा सम्बन्ध स्थापित हुन्छ, त्यो सम्बन्ध अर्को ग्रुपले पनि, अर्को पेयरले पनि स्थापित गरेको हुन्छ। आफैमा एउटा सम्बन्ध हुन्छ र त्यही सम्बन्ध अर्को पेयरले पनि स्थापित गरेको हुन्छ। हो, त्यस्तो टाइपको हो यो। अब यसमा पनि भन्यौँ नि, ए र बी को सम्बन्ध ए बी सी डी मा यी तीनवटा एउटा छन्, अर्को एउटा छन् भनेनौँ। हामीले सुरुमा के भन्यौँ भने सुरुमा आफैमा सम्बन्ध के छ, यसको दुईटा पेयर छन् नि त, यसको योसँगको सम्बन्ध हेऱ्यौँ, यसको योसँगको सम्बन्ध हेऱ्यौँ, यसको योसँग, बल्ल पो पछि गएर मिलेका हुन्। एउटै एउटै गुण छन् यिनीहरूका भनेर यी तीनवटा अप्सन पछि मिलाएको पो हो त। तर हेर्दाखेरि सम्बन्ध पेयर वालामा चाहिँ यसैको सम्बन्ध यहीसँग हेर्ने, यसकै सम्बन्ध यहीसँग हेर्ने, यो पेयर वालामा है। हो, यतिसम्म बुझ्नुभयो भने अब कन्फ्युज हुँदैन होला। क्लासिफिकेसन आउने बित्तिकै हामीले बुझ्नु पर्यो क्लासिफिकेसन तीन टाइपको हुन्छ। एउटा नम्बरहरूको क्लासिफिकेसन हुन्छ, जसभित्र सिङ्गल नम्बर पनि चारवटा अप्सनमा दिएको हुनसक्छ र चारवटा अप्सनमा पेयर अफ नम्बर्स पनि दिएको हुनसक्छ। अर्को चाहिँ अल्फाबेट क्लासिफिकेसन भयो। अल्फाबेट क्लासिफिकेसनमा पनि सिङ्गल अल्फाबेट पनि चारवटा अप्सनमा दिएको हुनसक्छ है, र पेयर अफ अल्फाबेट्स पनि दिएको हुनसक्छ चारवटै अप्सनमा। र वर्ड क्लासिफिकेसन भयो। वर्ड क्लासिफिकेसनमा पनि सिङ्गल वर्ड पनि अघि भनेको थियौँ, गाई, कङ्गारू, कुकुर, बाख्रा भने जस्तो अघि भनेको थियौँ। भने यसमा चाहिँ के हुन्छ भने डबल डबल छ र आफैमा सम्बन्ध छ, यसबाट यो भन्छ, यसबाट यो भन्छ, हो यस्तो गरेर आफैमा सम्बन्ध छ भने यो पेयर अफ वर्ड भयो। यसरी चाहिँ टोटल हामीले क्लासिफिकेसनको है, क्लासिफिकेसनको सबै ओभरअल चाहिँ हामीले मेसो पत्ता लगायौँ है, खासमा के रहेछ भन्ने कुरा। अब हामी नम्बर क्लासिफिकेसनका केही क्वेसनहरू आज गर्छौँ। अब हामी नम्बर क्लासिफिकेसनलाई मात्रै आज ध्यान दिन्छौँ है। क्लासिफिकेसनको समग्रता हामीले बुझिसक्यौँ, क्लासिफिकेसनको समग्रता हामीले बुझिसक्यौँ है। जसमध्ये आज हामी नम्बर क्लासिफिकेसनलाई, यो एक नम्बरको नम्बर क्लासिफिकेसन है, नम्बर क्लासिफिकेसन, अल्फाबेट क्लासिफिकेसन र वर्ड क्लासिफिकेसन, तीन टाइपका क्लासिफिकेसन हुन्छन्। जसमध्ये हामीले ओभरअलमा सबैको कुरा बुझ्यौँ। सिङ्गल क्लासिफिकेसन के हो, पेयर क्लासिफिकेसन के हो, यो कुरा पनि बुझियो। तर आज हामी नम्बर क्लासिफिकेसनको कुरा मात्रै अब गर्छौँ। अब नम्बर क्लासिफिकेसनको कुरा गर्छौँ है। ल, आज हामी नम्बर क्लासिफिकेसनको कुरा मात्रै गर्छौँ है। अब ल एउटा क्वेसन एक नम्बरमा, odd one out, odd one out भनेर चारवटा अप्सन दिने हो। यसमा माथि क्वेसन केही हुँदैन, सिधै अप्सनबाट चारवटाबाट के गर्ने हो त, एउटा फाल्ने हो, एउटा नमिल्ने छ योलाई हटाउँ भनेर त्यही नमिल्नेवाला नै गोलो लाउने हो। फेरि नमिल्नेवाला नै के हो, उत्तर हुने है। बुझ्नुभयो बुझ्नु भएन? ए बी सी र डी। पहिलो कुरा नम्बरको कुरा आउने बित्तिकै हामीले के भनेको छौँ, नम्बर क्लासिफिकेसनका यहाँनिर म सुरु के के हेर्दै जाने भनेर एउटा जोर, जोर सुरुमा हेर्ने र बिजोर, एउटा रुट, एउटा संयुक्त। जोर भनेको इङ्ग्लिसवालालाई इभन, अड बिजोर भनेको यहाँ पनि अड वान आउट भनेको एउटा मध्ये एउटा बिजोर छ, बिजोर भनेको नमिल्ने, जोडी नमिल्ने छ, त्यो छान भनेको। यहाँको अड भनेको यो यहाँको बिजोर होइन। फेरि अड भनेको कस्तो अड कुरा गरेको भन्छ नि, अड भनेको त्यो फरक टाइपको कुरा गरेको है। रुट, रुट भनेको के? प्राइम। यो त प्रत्येक पढाएको दिन सधैँ मैले बोलेकै छु यो कुरा। कम्पोजिट, प्राइम, कम्पोजिट है। त्यसपछि अर्को चाहिँ स्क्वायर, स्क्वायर, स्क्वायर भनेको अब फेरि नेपालीमा भएन भन्ने होला, वर्ग, वर्ग, स्क्वायर, स्क्वायर भनेको वर्ग है। क्युब, क्युब भनेको घन, एक्स का पावर एन, एक्स का पावर एन है, यो एक्स को घाताङ्क जति पनि हुन सक्छ यस्तो टाइपको है। त्यसपछि चाहिँ स्क्वायर, क्युब, एक्स को power n, plus minus plus minus plus minus, अस्ति पनि पढाएको थियौँ। यति कुरा नम्बरमा हेर्न, यति हेर्न सक्यौँ भने त हामी प्लस माइनस के त, plus minus certain number, certain, योलाई अलिकति उतापट्टि राखेको छु है, कन्फ्युज नहोस्। आज हामीले नम्बर क्लासिफिकेसन अन्तर्गत है, यस अन्तर्गत हेर्नुपर्ने कुराहरू, नम्बर क्लासिफिकेसन अन्तर्गत के के हेर्नुपर्छ? जोड, बिजोड, रुट, संयुक्त, वर्ग है, घन, घन, क्युब है, र एक्स को power n plus minus certain हुन सक्छ। यो जोड छ नि, यो जोड छ नि, यो र एउटा मिल्ने कुरा छ है। Multiple of certain, multiples of certain number के भन्या भन्ने कुरा होला है। ल, यति कुरा हामीले नम्बरहरू हेर्ने बित्तिकै यति कुरा थाहा पाउन सक्यौँ भने योभन्दा बाहिर क्वेसनै छैन कि। यति कुरा थाहा पाउन सक्यौँ भने योभन्दा बाहिर क्वेसन होला नि, स्पेसल क्वेसन एउटा बेसिक एउटा लेभल त हाम्रो उठ्छ यति कुरा थाहा पाउने बित्तिकै है। अब म एउटा एउटाको उदाहरण दिन्छु, एउटा एउटाको उदाहरण दिन्छु र एउटा एउटाको उदाहरण दिन्छु र नबुझियो भनेपछि फेरि पनि सकेसम्म म बुझाउनु प्रयास गर्छु है त, सकेसम्म बुझाउनु प्रयास। Odd one out, odd one out यस्तोमा के हुन्छ, चारवटा अप्सन आउँछ भने मैले, चारवटा अप्सन आउँछ, सिधै चारवटा अप्सन आउँछ। चारवटा अप्सनमा कस्तो आउन सक्छ भने मैले सिङ्गल सिङ्गल नम्बर पनि आउन सक्छ, कहिलेकाहीँ पेयर अफ नम्बर्स पनि आउन सक्छ, कहिलेकाहीँ सिङ्गल सिङ्गल नम्बर पनि आउन सक्छ र पेयर अफ नम्बर्स पनि आउन सक्छ है त्यो कुरा। ल हामी जोरको कुरा गरौँ, जोरको कुरा गरौँ है। सुरुमा जोर र बिजोरको कुरा गर्ने भनेका छौँ हामीले। जोरको अघि भर्खरै दिया उदाहरण है, जोरको कुरा, जोर भन्या 2 4 6 दियो, एउटा 7 हालिदियो, 2 4 6 7, 2 4 6 7। ल अब भन्नुहोस्, अब नमिल्नेको 2 4 6 7, जोर सङ्ख्या, जोर सङ्ख्या, जोर सङ्ख्या, त्यो बिजोर सङ्ख्या है, जोर जोर। फेरि कोही भन्ला सर यो दुईको दुनामा आउँछ, यो आउँदैन, यो दुईको दुनामा आउँछ, यो आउँदैन है। कुरा क्लियर छ? यो दुईटा कुराले मैले पढाएँ हजुरहरूलाई, दुईटा कुराले भने, एउटा के भने नि जोर सङ्ख्या हो यो र यो के हो? बिजोर संख्या हो भने यो जोर संख्या, यो तीनवटा जोर संख्या र यो बिजोर संख्या हो भने ठिक छ। त्यसरी पनि 7 उत्तर भयो, त्यसरी पनि 7 उत्तर भयो। एउटा के थियो? यो तीनवटा जोर, यो तीनवटा के जोर, यो जोर, यो के थियो? बिजोर। जोर र बिजोर हेऱ्यो, जोर र बिजोर हेऱ्यो। यो तीनवटा जोर एउटा बिजोर थियो। सुरुमै हामीले हेर्ने भनेको छौँ जोर बिजोरै हेर्ने भनेको छौँ, जोर बिजोरै हेर्ने भनेको छौँ है। सुरुमा हामीले हेर्ने भनेको छौँ जोर बिजोरै हेर्ने भनेको छौँ, जोर बिजोरै हेर्ने भनेको छु है। सुरुमा जोर बिजोरै हेर्ने भनेको छु भने जोर र बिजोर हेरियो, एउटा बिजोर अरू जोर देखियो है। अब फेरि एकछिनपछि यहाँनिर अर्को क्वेसन आउला फेरि है। अब फेरि मेटाएर अर्को गरे, यो 3 3 है 5 है 11 र 12, 3 5 11 12 है, 3 5 11 12। अब यसमा सुरुमा त जोर बिजोरै हेर्ने, सुरुमा जोर बिजोरै हेर्ने। 3 5 र 11 बिजोर, 3 5 र 11 के बिजोर, 3 5 र 11 बिजोर, 12 चाहिँ के जोर, 12 चाहिँ जोर भने 12 नमिल्ने भयो, 12 नमिल्ने भयो। तीनवटा एक किसिमका भए, तीनवटाले एउटा आइडेन्टिटी भयो के अर्को छुट्टै आइडेन्टिटी वाला छुट्टै पहिचान छ त्यसको। अनि 12 जोर भयो, जोर भए हुनाले आउट। अघि बिजोर भएको भएर आउट भएको थियो, किनभने तीनवटा एक जस्तो एउटा छुट्टिने बित्तिकै त्यो चाहिँ उत्तर भइहाल्छ के, किनभने नमिल्ने पत्ता लगाउने हो नि है, नमिल्ने पत्ता लगाउने हो। त्यही भएर जोर र बिजोरको कुरा आयो भने यस्तो। अब यहाँनिर मैले क्वेसन यही हो, क्वेसन यस्तै टाइपको हो, तर अब सोच्दाखेरि अलिकति कस्तो न कस्तो है। ल ल यो 6 9 15 र 6 9 6 9 15 र 25, 15 र 25, 6 9 15 र 25, 6 9 15 र 25। अब यसमा के हो त? अब यहाँ जोर बिजोरको कुरा भयो, जोर बिजोरको कुरा भयो। कसरी? जोर छ, यो बिजोर, यो पनि बिजोर, यो पनि बिजोर। ए त्यसो भए त जोर बिजोरले समातिहाल्यो, जोर बिजोरले समातिहाल्यो, 6 नै हुने भयो। जोर बिजोरले समात्यो। सुरुमा त जोर बिजोर नै हेर्ने भनेको छ, सुरुमा त जोर बिजोर नै हेर्ने भनेको छ है। जोर बिजोरले समातिहाल्यो, 6 भयो है त। तर अब जोर बिजोरले समातेर 6 भयो। अब यस्तो गरिदिने, अब 26 ल है, अथवा ल 36 राखिदिउँ, 36 होइन 46, ल 46 राखिदिउँ, अथवा 56 राखिदिउँ, ल 56 है, अथवा 17 राखे भयो। अब हेर्नुहोस् त, अब दुईवटा के भए? दुईवटा जोर, दुईवटा जोर है, दुईवटा बिजोर भने जोर र बिजोरबाट छुट्याउन सकियो त? सकिएन। दुईवटा जोर भए, दुईवटा बिजोर भए, जोर र बिजोरबाट छुट्याउन सकिएन। जोर र बिजोर भएन भने रुट र संयुक्तमा जाने भनेको छौँ, जोर र बिजोर भएन भने रुट र संयुक्तमा जाने भनेको छौँ है। दुईवटा जोर भए, दुईवटा जोर भए र दुईवटा के भए? बिजोर भए, दुईवटा बिजोर भए, दुईवटा जोर भए र दुईवटा बिजोर भए, यो र यो जोर भए है। जोर र जोरबाट छुट्याउन सकिएन, यो जोर संख्या है, यो जोर संख्या, यो बिजोर, यो बिजोर। ल भन्नुहोस्, अब यसरी त छुट्याउन सकिएन। दुईटा जो तीनवटा एक किसिमको भए पो हुन्थ्यो, उत्तर लगाउन सकिन्थ्यो। दुईटा जोर भए, एउटा बिजोर, के अरे दुईटा बिजोर भए भने अब यसको उत्तर जोर बिजोरमा छैन, अलि त्योभन्दा एडभान्स आयो भने थाहा पाउनु।
त्योभन्दा एडभान्स आयो, जोर बिजोर होइन भने त्योभन्दा एडभान्स आयो। अब त्योभन्दा एडभान्स आयो भने एकचोटि रुटमा पनि आँखा लगाउने, रुटमा पनि आँखा लगाउने। मैले रुट संख्या भनेर धेरैचोटि सिकाइसकेँ, दिनको एकचोटि त भनेकै छु, फेरि पनि दिमागमा बसाल्ने प्रयास गर्नुहुन्न भने के गर्ने? रुट संख्या यो प्राइम नम्बर भनेका विशेष ख्याल गर्नुपर्छ, यो आइक्यूमा झुक्क्याउने नै यसले हो, विशेष ख्याल गर्नुपर्छ। प्राइम कस्तालाई भन्छ भने 2 मात्रै एउटा यस्तो प्राइम हो जुन जोडबाट आउँछ, 2 मात्रै यस्तो प्राइम हो जो 1 त प्राइम पनि होइन, कम्पोजिट पनि होइन, 1 त रुट पनि होइन, संयुक्त पनि होइन। जोड र बिजोरमा बिजोर चाहिँ हो, जोड र बिजोरको कुरा गर्दा 1 चाहिँ बिजोर हो, तर रुट र संयुक्तमा के होइन, रुट र संयुक्तमा 1 के होइन, रुट पनि होइन, संयुक्त पनि होइन, 1 रुट पनि होइन, संयुक्त पनि होइन। त्यही भएर रुट र संयुक्तको यो जोडी, जोड र बिजोरको जोडी 1 बाट सुरु हुन्छ भने रुट र संयुक्तको जोडी 2 बाट सुरु हुन्छ। 2 रुट हो। हामीले धेरैचोटि भनेका छौँ, लस मस निकाल्दा 2 पछि 3 ले भाग गर्ने, 3, 3 पछि 5, 5 पछि 7, तर 9 होइन। 9 भनेको 3 इन्टु 3 हुन्छ, 3 ले भाग जान्छ, त्यही भएर 9 रुट संख्या होइन। दिनदिनै भनेको छु, दिनदिनै भनेको छु, यो रुट संख्या के हो भनेर अब कन्फ्युज नहुने। अब त फटाफट लेख्न सक्नु पर्यो, रुट संख्या भनेको फटाफट लेख्न सक्नु पर्यो। त्यसो भए 11 हो, 11 हो त 13 पनि हो, तर 15 होइन, तर 15 होइन, 3 इन्टु 5 हुन्छ, 15 होइन, 15 रुट संख्या होइन, 3 इन्टु 5 हुन्छ, 15 रुट संख्या होइन है। 17 हो, सबै बिजोर त हेरिरहेको छु। अब 16 हेर्नै परेन, 18 हेर्नै परेन, 20 हेर्नै परेन। रुट भनेका बिजोर नै हुन्, बिजोर भित्रका यो 2 बाहेक है, फेरि 2 बाहेक बिजोर भित्रका कस्ता बिजोर हुन् भने अरूले भाग जानु भएन, बिजोर भित्रका कस्ता बिजोर हुन् भने अरूले भाग जानु भएन। बुझ्नुभयो बुझ्नु भएन? भने 17 हो, 19 हो है। अस्ति मैले ठाडो टेबल बनाएर सिकाइदिएँ, अस्ति मैले ठाडो टेबल 1 देखि 10 सम्म 4वटा आउँछन्, 10 देखि 20 सम्म पनि 4वटा आउँछन्, 10 देखि 20 सम्म पनि 4वटा। अस्ति मैले यस्तो गरेर पनि सिकाएको थिएँ, त्यो भिडियो हेरिदिनु पर्यो है। 2 हो, 3 हो, त्यसपछि के हो, 5 हो र 7 हो, 10 सम्म 4वटा। त्यसपछि 11 हो, 13 हो, 17 हो र 19 हो, त्यसपछि 20 सम्म 4वटा। अब यहाँ 2वटा मात्रै आउँछ, 2वटा कि 3वटा। अब 23, 21 त होइन, 7 तिया 21 हुन्छ, 25 होइन, 27 होइन, 9 तिया 27, अब 29, 23 र 29। ल हेर्नुहोस् त, 2वटा मात्रै, 20 देखि 30 सम्म 2वटा मात्रै। अब 31 हो, 31 मा कसैको जाँदैन है, 31, 33, 11 तिया 33 होइन, 35 होइन, 7 पन्जे 35, पछाडि 5 आयो त हुँदै होइन, पछाडि जोर आएर पछाडि 5 आयो त हुँदै होइन नि, पछाडि जोर आइदियो भनेपछि त यो 2ले भाग जान्छ नि, भएन नि। जोर त हेर्दै नहेर्ने भने, तर अन्तिममा 5 भएको पनि नहेर्ने, अन्तिममा 5 हुनु भनेको 5ले नै भाग जान्छ। त्यही भएर सुरुको 5 मात्रै रुट हो, त्यसपछि 5 लागेका कोही पनि रुट आउँदैन, त्यसपछि 5 लागेका कोही पनि रुट आउँदैन। र बाँकी चाहिँ बिजोरबाट हेर, 33 भएन, 35 भएन, 37 हो, 37, 39 भन्ला फेरि, 39 भन्ला फेरि, देख्दैमा 3ले भाग जाला जाला जस्तो छ, 3मा पनि जान्छ, 9मा पनि जान्छ। 39 भने 13 तिया 39, त्यो यसो हेर्दा पनि थाहा भइहाल्छ कि पछि प्र्याक्टिस गर्दा गर्दै है। रुट संख्या पत्ता लगाउने, 41 है, 43, 45 होइन, 9 पन्जे 45, अन्तिममा 5 लाग्यो त हुँदै होइन, सुरुको 5 बाहेक, सिङ्गल 5 बाहेक अन्तिममा 5 लाग्यो भने त त्यो हुँदै होइन, सुरुको 5 बाहेक अन्तिममा 5 लाग्दै लाग्दैन, त्यो रुट हुँदै हुँदैन। अब 47, 49 भन्ला फेरि कोही, 48 त भन्दैनौँ, हामीले बुझिसक्यौँ, जोड संख्या त भन्नै मिल्दैन भनिसक्यौँ। 49 भनेको त झन् 7 को स्क्वायर हो, 7 इन्टु 7 हो, त्यो त भएन नि। जसो 9 भने 3 इन्टु 3 हो भनेपछि 49 भने 7 इन्टु 7 हो, त्यो पनि भएन है, त्यो पनि भएन। त्यसपछि 51, 51 हो कि होइन भन्ने कुरा आउला। 17 तिया 51, 3ले भाग जान्छ, 3ले भाग जान्छ, 17 तिया 51 है, 3ले भाग जान्छ, त्यो भएन। त्यसो भए 53 भयो, त्यसो भए 53 भयो, त्यसो भए 55 भएन, 11 पन्जे 55, 57, 19 तिया 57 र 59। ल अब आफूले थोरै थोरै दिमाग के लाउने भने 10 सम्म 4वटा छन्, 10 सम्म कतिवटा छन्? 4वटा छन्। 10 सम्म के छन्?
4वटा छन् है, 10 सम्म 4वटा। त्यसपछि 10 देखि 20 सम्म पनि कतिवटा छन्? 4वटा छन्। 10 देखि 20 सम्म पनि कतिवटा छन्? 4वटा छन्। 10 सम्म 4वटा छन्। 10 देखि 20 सम्म पनि कतिवटा छन्? 4वटा छन्। 20 देखि 30 सम्म 2वटा छन्। 30 देखि 40 सम्म पनि 2वटा छन् है। यो ध्यान दिउँ, एकछिन ध्यान दिउँ, एकछिन ध्यान दिउँ। के भने 10 सम्म 4वटा छन् है, 10 सम्म 4वटा छन्, 20 सम्म, 10 देखि 20 सम्म फेरि 4वटा छन्, 20 देखि 30 सम्म 2वटा छन्, 30 देखि 40 सम्म 2वटा छन्, 40 देखि 50 सम्म। अस्ति यही उत्तर भएको थियो, एक दिन हामीले त्यही त पढाएको थियौँ, यही उत्तर भएको थियो नि है। 40 देखि 50 सम्म 3वटा छन्, यो 50 देखि 60 सम्म 2वटा छन्। यसै गर्दै गर्दै बनाउँदै जानु, 100 सम्मका कम्तीमा रुट सङ्ख्या थाहा हुनु पर्यो, 100 सम्मका कम्तीमा रुट सङ्ख्या थाहा हुनु पर्यो है। अब यो त याद भइसक्यो हुनु पर्यो यति कुरा त। यो 4वटा यहाँ छन्, 4वटा यहाँ छन्, 2टा यहाँ छन्, 2टा यहाँ छन्, 3वटा यहाँ छन्, 2टा यहाँ छन्, 60 सम्मका त क्लियर भइसक्यो हो। यसरी रुट सङ्ख्याहरू पत्ता लगाउने। यो रुट बाहेकका अरू सबै के हुन्? कम्पोजिट। फेरि कम्पोजिट के हुन्छ भनेर फेरि अर्को कोही बोल्ला फेरि है। कम्पोजिट संयुक्त, संयुक्त सङ्ख्या, कम्पोजिट नम्बर। यो बाहेकका सबै। 1 भनेको रुट पनि होइन, संयुक्त पनि होइन। 1 भनेको रुट पनि होइन, संयुक्त पनि होइन। 1 भनेको रुट पनि होइन, संयुक्त पनि होइन। के भने मैले? मैले चारचोटि एउटै कुरा बोल्छु, हजुरहरूको दिमागमा एकचोटि पनि बस्दिन्न, त्यही हो अचम्मको कुरा है। 1 भनेको रुट पनि होइन, संयुक्त पनि होइन। 1लाई हामीले रुट संयुक्तको जोडीमा हेर्दै नहेर्ने। त्यसपछि रुट सङ्ख्या भनेका यिनीहरू हुन्, पत्ता लागे। यो बाहेकका सबै के हुन् त? कम्पोजिट हुन्। अब 1लाई नलेख्ने, 2 र 3 यहाँ आइसक्यो, यहाँ 4, ए ध्यान दिउँ, ध्यान दिउँ, 2 र 3 यहाँ आइसक्यो, 4, अब 5 पनि आइसक्यो, 6, 6 कम्पोजिटहरू। यो बाहेकका सबै 1 2 त सबैलाई आउँछ नि, 100 सम्मका 1 2 पनि आउँदैन, आउँछ नि सबैलाई। यो बाहेक यो छोडेर सबै लेख्नु होला, यो छोडेर सबै कम्पोजिट हुन्। अब 7 पनि आइसक्यो, त्यसो भने 8 हो, 9 पनि हो, 10 पनि हो, 11 आइसक्यो यहाँ, 12 पनि हो, 13 यहाँ आइसक्यो, 14 पनि हो, 15 पनि हो, 16 पनि हो, 17 आइसक्यो, 18 हो, 19 आइसक्यो, 20 हो, 21 हो, 22 हो, हो। यसरी कम्पोजिट भनेका को हुन् भनेर थाहा पाउने आफै। रुट पत्ता लगाउन सक्नेले रुट र जसरी जोड बाहेकका सबै बिजोर हुन् नि, जोड बाहेकका सबै बिजोर हुन् नि। जोड भनेको 2 4 6 8, बिजोर भनेको जोड बाहेकका सबै बिजोर त हुन् है। त्यस्तै रुट र संयुक्तमा पनि रुट जति छन् रुट भइहाले, यो जोडी हो कि यिनीहरूको जोड र बिजोडको जोडी हुन्छ नि, यो बाहेकका यो हुन्छ नि सबै हो, यसमा पनि जोडी हो के। रुट र संयुक्त भनेको प्राइम र कम्पोजिटको जोडी हुन्छ के। प्राइम बाहेकका सबै कम्पोजिट हुन्, तर एक चाहिँ के होइन, एक चाहिँ कुनैमा पनि पर्दैन, एक चाहिँ कुनैमा पनि पर्दैन, प्राइम पनि होइन कम्पोजिट पनि होइन, एक चाहिँ कुनैमा पनि पर्दैन है। अब हेर्नु, अब रुट सङ्ख्या छन् त यहाँ हजुरहरूले अब के गर्नु पर्यो भनेपछि रुट सङ्ख्या भन्ने बित्तिकै त यो हुँदै होइन। किन? रुट सङ्ख्या कस्ता हुन्छन् भने दुई बाहेक सबै बिजोर हुन्, दुई बाहेक सबै बिजोर। यहाँ कोही जोर आछ? रुट सङ्ख्यामा कहीँ जोर सङ्ख्या देख्नु भएको छ? छैन नि। दुई बाहेकका सबै के हुन्? बिजोर हुन्। भने 6 रुट सङ्ख्या हुने कुरा भएन। 6 होइन भने 56 पनि रुट सङ्ख्या होइन, 56 पनि के होइन? रुट सङ्ख्या होइन। 6 होइन भने 56 पनि के होइन? रुट सङ्ख्या होइन। सुरुको जोड बिजोरको जोडीमा जाने, त्यसपछि रुट संयुक्तको जोडीमा जाने है, रुट संयुक्तको जोडीमा जाने। बुझ्नुभयो? बुझ्नुभयो? जोड बिजोर र रुट संयुक्त, जोड बिजोर र रुट संयुक्त हेर्ने। भएन भने अब रुट संयुक्त, अब हेर्नुहोस् है, यो पनि रुट होइन, यो पनि रुट होइन है। 9मा 3ले भाग जान्छ, 15मा 3ले भाग जान्छ, यो पनि रुट होइन। 8 7 56, उसै पनि पछाडि 6 छ भने रुट हुने कुरै भयो, रुट हुने कुरै भयो। भने रुट कोही पनि होइनन् भने सबै के हुन् त? संयुक्त हुन्। सबै के हुन् त? संयुक्त हुन्। रुट कोही पनि होइन भने सबै के हुन्? संयुक्त हुन्। रुट कोही पनि होइन भने सबै के हुन् त? संयुक्त हुन्। ए मैले मेटाएँ है, 6 है, 9 15 र 56, यही थियो क्वेसन। 6 9 र 15 र 56। अब त्यसो भए अब के गर्ने, एउटा मैले यहाँनिर लेखेको छु, यो जोड जस्तो हो भनेर भनेको छु नि, यो कुरालाई ध्यान दिनु होला है। मल्टिपल्स अफ सर्टेन नम्बर, कुनै नम्बरले ठ्याक्कै भाग जाने संख्या हुन सक्छन् कि त्यहाँ त्यो जोडीमा। मल्टिपल अफ सर्टेन नम्बर भनेको कुनै नम्बरले ठ्याक्कै भाग जाने संख्या हुन सक्छन्। जस्तो जोड भनेको एउटा, यो जोडसँग यो मैले मिलाउनुको कारण के हो त? यो जोडसँग मल्टिपल अफ सर्टेन नम्बर भन्नु र जोड भन्नु यो मिलाउनुको कारण, यो सँगसँगै एउटै दर्जामा राख्नुको कारण के हो त भन्ने कुरा पनि आउन सक्छ है। जोड भनेको मल्टिपल अफ 2 हो कि होइन? जोड भनेको, जोड भन्नु र मल्टिपल्स अफ 2 भन्नु एउटै होइन। दुईका दुना के, दुईका दुना भने नै जोड हुन् के। 2, 4, 6, 8, 10, 12, 14, 16, 18, 20, 22, दुईका दुना जति छन् नि त्यो सबै जोड हुन्। भने जोड भन्नु र मल्टिपल्स अफ 2 भन्नु एउटै कुरा हो। तर मल्टिपल्स अफ 3 आयो भने के गर्ने? मल्टिपल्स अफ 3, 3 का दुना के, कहिलेकाहीँ त 3 का दुना अथवा 3 ले भाग जाने है। योलाई त जोड पनि भन्न मिलेन, योलाई जोड पनि भन्न मिलेन, मिल्यो त? मिलेन नि। हो, त्यही भएर मैले केही नभनेको। मल्टिपल्स अफ सर्टेन नम्बर भनेको कहिलेकाहीँ मल्टिपल्स अफ 4 होला, मल्टिपल्स अफ 4, कहिलेकाहीँ मल्टिपल्स अफ 5, मल्टिपल्स अफ 5। अब हेर्नुहोस्, भनेको कुरा ध्यान दिएर सुन्नु पर्यो। सुरुमा जोड र बिजोड हेर्ने थियौँ भने मल्टिपल्स अफ 3 हेर्न पनि मिल्छ, मल्टिपल्स अफ 4 हेर्न पनि मिल्छ, मल्टिपल्स अफ 5 हेर्न पनि मिल्छ। जोड हेर्नु भनेको मल्टिपल्स अफ 2 हो। जोड हेर्नु भनेको दुईका दुना हो, दुईका दुनामा पर्छ, दुईको टेबलमा पर्छ कि पर्दैन भन्ने कुरा हेरेको भने मल्टिपल्स अफ 3 भनेको 3 को टेबलमा पर्छ कि पर्दैन भनेर पनि हामीले हेर्न सक्नुपर्छ। 3 को टेबलमा पर्छ कि पर्दैन भनेर पनि हेर्न सक्नुपर्छ। यसको मतलब टेबलमा पर्नु भनेको 3 ले भाग जान्छ कि नै भनेर हेर्ने हो, 3 ले भाग जान्छ कि जाँदैन भनेर हेर्ने हो। ल हेरौँ त, पहिला जोड बिजोड होइन भने 3 ले भाग जान्छ कि जाँदैन, कहिलेकाहीँ यस्तो आइदिन सक्छ। 3 ले भाग जान्छ, 6मा जान्छ, 9मा जान्छ, 15मा जान्छ, जाँदैन। ल हेर्नुहोस्, 3 ले भाग जाँदैन। दुईको त हेऱ्यौँ, दुईको त दुईले भाग जाने, दुईटा निस्के, दुईटा बिजोड निस्के, दुईको त त्यही भएर दुई, कहिलेकाहीँ त्यही भएर यो लेख्यो। मल्टिपल्स अफ सर्टेन नम्बर भनेको कहिले 3 का दुना हुन सक्छन्, 4 का दुना हुन सक्छन्, 5 का दुना हुन सक्छन्, 6 का दुना हुन सक्छन्, 7 का दुना हुन सक्छन्। यसरी ख्याल गर्नु होला, यसरी ख्याल गर्नु होला। भने 3 ले भाग जान्छ, 3 ले भाग जान्छ, 3 ले भाग जान्छ, 6, 9, 15, 3 ले भाग जान्छ। तर यसमा 3 ले भाग जाँदैन, यसमा 3 ले भाग जाँदैन। कसरी थाहा पायौँ भन्दाखेरि दशांशसम्म त 30 सम्म त हामीले दुना पढेर थाहा पाउँछौँ। यो त 30 भन्दा ठुलो छ, 3 ले भाग गयो गएन कसरी थाहा पाउने? अस्ति मैले सिकाएको छु। यहीका अङ्कहरू जोड्ने, यो एउटा सङ्ख्या हो, यसका अङ्कहरू जोड्ने, अङ्कहरू जोड्ने, 5 र 6 जोड्ने, कति भयो? 11। फेरि के जोड्ने? 1 र 1 जोड्ने, कति भयो? 2। बुझ्नुभयो? जोडेर सङ्ख्यामा रहेका केहरू? अङ्कहरू, अङ्कहरूको योगफल कति आउनु पर्यो? 3, 6 र 9 हुनुपर्छ। 3 ले भाग जाने सङ्ख्याहरू, 3 ले भाग जाने सङ्ख्याहरू, 3 ले भाग जाने सङ्ख्याहरू कस्ता हुनुपर्छन्? सङ्ख्यामा रहेका अङ्कहरू, यो सङ्ख्या हो, यसमा रहेका अङ्कहरू डिजिटहरू जोडेर फेरि 10 भन्दा ठुलो आयो भने फेरि जोड्ने, जोडेर कति आउनु पर्यो? 2 है। जोडेर कति आउनु पर्यो? 3, 6 र 9 आउनु पर्यो। जोडेर त त्यहाँ 2 आयो नि, त्यही भएर 3 ले गएन। 3 ले गएन भने पत्ता लगाउने तरिका, अब बारम्बार एउटै कुरा चाहिँ फेरि हजुरहरूलाई पनि टाइम छैन। आज पढिसक्यौँ, योभन्दा अगाडि 3 चोटि पढाइसक्यो भने 3 ले भाग कस्तोमा जान्छ भनेर पछि सोद्धाखेरि चाहिँ पछि आफैले पनि, अब म यहाँबाट कसरी सोध्ने, आफैले पनि बुझ्नु पर्यो कि 3 ले भाग जाने कस्ता हुन्छन् भनेपछि जस्तो सुकै संख्या दियोस् नि। ल 243, 243 यसमा 3 ले भाग जान्छ कि जाँदैन पत्ता लगा भनिदियो भने, 3 ले भाग जान्छ कि जाँदैन ल भन त भन्यो भने अब कसरी हामीले भनेका छौँ, यो 243 हो, यसभित्र 3वटा डिजिट छन्, 2 4 र 3। बुझ्यो बुझेन कुरा? 2 4 र 3 छन्। यो जोडौँ, को को जोडौँ? 2 प्लस 4 प्लस 3, 2 मा 4 जोड्दा 6, 6 मा 3 जोड्दा 9 आयो। जोड्दा कति हुनु पर्थ्यो? 3 6 र 9 भयो भनेपछि त 2ले भाग 3ले भाग जान्छ भन्ने कुरा हुन्थ्यो। त्यही भएर 3ले भाग जाने संख्या पत्ता लगाउनु त्यस्तो अप्ठ्यारो छैन है। ल अब एउटा कुरा चाहिँ म यहाँ लेखिदिन्छु, आफै टेस्ट गर्नु। ल 3ले भाग जान्छ कि जाँदैन भने 1 2 3 4 5 6 7 8 9, यो संख्यामा 3ले भाग जान्छ कि जाँदैन भनेर पत्ता लगाउनु। यो संख्यामा 3ले भाग जान्छ कि जाँदैन भनेर पत्ता लगाउनु। अब कसरी पत्ता लगाउने भन्ने, अब यत्रो संख्या यो त पढ्दाखेरि त एकाइ दस सय हजार 10,000 लाख 10 लाख करोड 10 करोड 12 करोड 34 लाख 56,789 है। अब यत्रो संख्यालाई 3ले भाग दिएर बस्यो भने त सम्भवै छैन। पत्ता कसरी लाउने हामीले सिकिसकेका छौँ। यसमा डिजिट कतिवटा छन्? 9वटै त छन्, 1 देखि 9 सम्म लेखा। यो जोड्ने, 1 देखि 9 सम्म जोड्ने। अब 1 देखि 9 सम्म जोड्न लाग्ने हो भने फेरि औँला गर्ने होला। अस्ति हामीले सिकाएको छौँ, 1 देखि 9 सम्म जोड्नलाई त 9 इन्टु के गर्नुपर्छ? 10 बाई कति गर्नुपर्छ? 2। प्राकृतिक संख्याहरूको योगफलमा n into n plus 1 by 2 पढेका थियौँ। जति छन् त्यो 9 सम्मका जोड भनेको छ भने 9 इन्टु 10 बाई 2, यो यसलाई काट्दाखेरि कति भयो? 5। यो यसलाई काट्दा 5, 5 9 45, 45 भयो। यिनीहरूको जोड कति भयो? 45 भयो है। अब होइन भने औँला भाँच्यो, होइन भने औँला भाँच्यो। 1मा 2 जोड्दा 3, 3मा 3 जोड्दा 6, 6मा 4 जोड्दा 10, 10मा 5 जोड्दा 15, 15मा 6 जोड्दा 21, 21मा 7 जोड्दा 28, 28मा 8 जोड्दा 36, 36मा 9 जोड्दा 45, 45 भयो। यो सबै जोड्दा 45 भयो। अब फेरि दुईटा अङ्क आयो के, बुझ्नुभयो बुझ्नु भएन? फेरि जोड्ने, फेरि को को जोड्ने? 4 र 5 जोड्ने, 4 र 5 जोड्दा 9 भयो। ए 3ले भाग जाँदो रहेछ भन्ने थाहा भयो, 3ले भाग जाँदो रहेछ भन्ने थाहा भयो। बुझ्नुभयो बुझ्नु भएन? हो यसरी भने अब 3ले भाग जाने पत्ता लाग्यो, 3ले भाग जाने सहजै पत्ता लाग्दो रहेछ। अबदेखि हामी भुल्दैनौँ 3ले भाग कस्तोमा जान्छ हो भने यसमा 3ले भाग जाँदैन, यसैलाई उछिटाउने, यसमा 3ले भाग जाँदैन, यसैलाई उछिटाउने। तर हेर्ने क्रम को हो त भने हामी वर्ग संख्या घन संख्यामा नजाँदै हेरेका छौँ यो कुरालाई। जोर बिजोर रुट र संयुक्त सँगसँगै 3ले भाग जाने 5ले भाग जाने पनि हेर्ने, त्यसपछि यो ठुला कुरा गर्ने हो। त्यो सुरुमै जिरो लेभलको मान्छेले एकदम ठुला कुरा गर्ने होइन हामीले भने सिरियल हुन्छ क्या यसको एउटा जोर बिजोर रुट संयुक्त र दुना कसैका मल्टिपल हुने कि मल्टिपल अफ सर्टेन नम्बर भनेको छौँ कि। सर्टेन नम्बर भनेको त 3 का पनि हेर्नु होला, 4 का पनि हेर्नु होला है, 5 का पनि हेर्नु होला, 6 का पनि हेर्नु होला, 7 का पनि हेर्नु होला भनेर हो कि। सर्टेन नम्बर भनेको जतिसुकै नम्बर पनि हुन सक्छ, तिनीहरूका दुना पनि एकचोटि हेरिहाल्नु भनेको, त्यसपछि मात्रै यहाँ जानु, ठुलोमा जानु, एकचोटि दुना पनि हेरिहाल्नु, त्यसपछि ठुलोमा जानु है। अब यो यहाँसम्म बुझ्यो। ए जोर संख्या बिजोर संख्या रुट र संयुक्त हेर्नु त हामीले सक्यौँ भने जोर संख्या हेर्नु भनेको 2 का दुना हेर्नु हो। यहाँसम्म क्लियर? एकचोटि भनेको कुरा राम्रोसँग ध्यान दिएर सुन्नु। जोर संख्या हेर्नु भनेको 2 का दुना हेर्नु हो भने 2 का दुना हेर्ने मान्छेले 3 का दुना हेर्ने कि नै, 4 का दुना हेर्ने कि नै भन्ने कुरा हेरौँ के। मल्टिपल अफ सर्टेन नम्बर भनेको त 3 को मल्टिपल भनेको त 3 का दुना हुन् क्या। 3 को टेबल 3 6 9 12 15 हो, यस्ता 3 ले भाग जाने संख्याहरू। मल्टिपल अफ 5 भन्यो भने 5 का भाग जाने संख्याहरू हो। त्यसरी जोर हेर्नु भनेको 2 ले भाग जाने संख्या हेर्नु र 2 का दुना हेर्नु र जोर हेर्नु एउटै हो। भने जोर हेर्ने बेला 3 का दुना पनि हेरिदिनु होला, 5 का दुना पनि हेरिदिनु होला, 7 का दुना पनि हेरिदिनु होला, 11 का दुना पनि हेरिदिनु होला भन्ने कुरा अनुरोध है। भने यहाँ 3 का दुनाले चाहिँ काम गर्यो। अब जोर बिजोर रुट र संयुक्तको कुरा सक्यौँ, सक्यौँ कि सकेनौँ अहिले थाहा हुन्छ कसले कति बुझ्यो भन्ने कुरा है। अब त्यहाँ हजुरहरू आफै हेरेर थाहा पाउनुहुन्छ। अब म एउटा क्वेसन यहाँ दिइहालेँ, अनि फ्याट्टै चाहिँ हजुरहरूले 1 मिनट सोच्न सक्नुहुन्छ है। 1 मिनट त इक्जाममा त पाइँदैन है। अब यहाँ 2 11 19 39, 2 11 19 39 है, 2 11 19 39। अब हेर्नुहोस्, यसमा सुरुमा हामीले के हेर्ने भनेको थियौँ? सुरुमा के हेर्ने भनेको थियौँ? जोड र बिजोड। सुरुमै त जोड बिजोड हेर्ने हो है। 2 जोड, अरू सबै के बिजोड। 11 पनि बिजोड, 19 पनि बिजोड, 39 पनि बिजोड है। ल, जोड बिजोडबाट यो भयो, जोड बिजोडबाट 2 भयो, जोड बिजोडबाट 2 भयो। अब यहाँनिर 2 छैन, अब यहाँनिर 2 छैन, ल 3। अब पत्ता लगाऊ। अब त सबै बिजोरै बिजोड भए, अब सबै बिजोरै बिजोड भयो, अब कहाँ हटाउने, कसलाई हटाउने? अब बिजोरै बिजोड भयो भने त हामीले जोड र बिजोडका साथसाथै हेर्दाखेरि दुना पनि हेरिदिनु होला भने, जो सबभन्दा सानो सङ्ख्या छ नि त्यसका दुनामा आउँछन् कि आउँदैनन् त्यो हेरिदिनु होला भनेको थिएँ। जोड र बिजोड सँगसँगै जो सबभन्दा सानो सङ्ख्या छ त्यसका दुनामा यिनीहरू पर्छन् कि पर्दैनन् त्यो हेरिदिनु होला एकचोटि। 3 11 भने दिमाग त फेरि गयो, स्विच अफ। 11, हामीले 11 भनेको रुट सङ्ख्या हो भनेर पढेका छौँ। अब यहाँ रुटलाई समात्न थालिसक्यो है, यहाँ दुनामा हुने जस्ता छँदै छैनन्। 11 रुट हो, 19 पनि रुट हो है। यो के हो? 11 पनि के हो? यो रुट हो, रुट सङ्ख्या। यो 19 पनि के हो? रुट सङ्ख्या हो। यो होइन, यो संयुक्त हो। 13 तिया 39 हुन्छ नि, संयुक्त हो त्यो त। उसै पनि एउटा 3 छ एउटा 9 छ भने 3 ले भाग जान्छ यसमा भन्ने थाहा भइहाल्यो। र यो 3 भन्ने पनि के हो त? रुट हो। अघि रुट सङ्ख्याको उसमा 2 3 5 7 11 13 17 19 23 29 31 37 41 43 र 47, यही पढे होइन भर्खरै रुट भनेका। रुटले एकदमै ध्यान दिनु पर्ने, रुटले झुक्क्याउँछ। ल हेर्नुहोस्, 3 पनि रुटमा हो, 3 पनि रुटमा हो, हो। 11 पनि रुटमा हो, हो। 19 पनि रुटमा हो, हो, हो। त्यही भएर 3वटा रुट हुनु भने 39 त रुटमा होइन नि। 31 पछि 37 आउँछ, 37 पछि 41 आउँछ, 39 रुटमा होइन भने यो संयुक्त हो। ल हेर्नुहोस्, रुट र संयुक्तले खायो यसलाई, रुट र संयुक्तले खायो। रुट र संयुक्तको कुरा पनि हामीले पढ्यौँ, रुट र संयुक्तको कुरा पनि हामीले पढ्यौँ है। अब त्यसै गरी रुट र संयुक्तको कुरा पनि हामीले पढ्यौँ है। अब त्यसै गरी अब अर्को हेरौँ, अर्को एउटा वर्ग र उसमा हेरौँ। अब आज सिङ्गलको मात्रै पढ्छौँ हामी, डबलको चाहिँ अब भोलि गरौँला, डबलको चाहिँ भोलि गरौँला। हतार छैन, बिस्तारै पढौँ है। अब सङ्गठित संस्थानको इक्जाम दिनुहुनेलाई पनि टाइम छ, पुग्छ। हामी लगभग आइको भ्याउँछौँ त्यहाँसम्म, त्यसरी पढौँ। अब थाहा पाउनुभयो हजुरहरूले, जोड बिजोड रुट संयुक्त र कुनै नम्बरका दुना, यति पाँचवटा कुरा चाहिँ क्लियर भयो। अब वर्ग सङ्ख्या घन सङ्ख्याको कुरा आउँछन् र 100 पावर सर्टेन भन्ने कुरा आउँछ। यो 100 पावर सर्टेन, अब एन भनेको यो सर्टेन के, सर्टेन भनेको एउटा केही नम्बर हुन सक्छ। यहाँ सर्टेन नम्बर भने multiple of certain number भने 3 का पनि दुना हुन सक्छन्, 5 100 को पावरमा जति पनि हुन सक्छ, 100 को पावरमा जति पनि हुन सक्छ, 100 भने पनि जति पनि हुन सक्छ। फेरि सर्टेनको पावरमा सर्टेन भनेको हो, सर्टेनको पावरमा सर्टेन है, अनि सर्टेनको पावरमा certain plus minus certain number हो। त्यसरी चाहिँ हेर्ने। अब हामी वर्गमा जान्छौँ। ल अब सुरुमा त सजिलै पढ्छौँ हामी 1 है, त्यसपछि 4, त्यसपछि 9 र त्यसपछि के पढ्छौँ हामी? ल त्यसपछि चाहिँ हामी 15, 1 4 9 र 15। अब हेर्नुहोस्, वर्गमा त जाने भन्यौँ, वर्गमा त जाने भन्यौँ है, वर्गमा त जाने भन्यौँ। वर्गमा जानुभन्दा पहिला नै जोड बिजोड हेर्नुपर्छ। सुरुमा त जोड बिजोड हेर्नुपर्छ। यो के हो? बिजोड। यो जोड, यो बिजोर, यो बिजोर, उत्तर 4 भइहाल्यो। अब कसैले यहाँ चाहिँ कारवाही गर्छु भनेर हुँदैन। किन? हामीले त हायरार्की पढेका छौँ कि वर्गमा सुरुमै वर्ग, ठिक छ, यहाँ तीनवटा वर्ग त छन्, तीनवटा वर्ग सङ्ख्या छन्, हेर्नुहोस् 1, 4 र 9, तीनवटा वर्ग सङ्ख्या छन्, एउटा वर्ग सङ्ख्या होइन, एउटा वर्ग सङ्ख्या होइन। तर पनि हामीले सुरुमै वर्ग हेर्ने भनेका छौँ त छैनौँ, जोर बिजोर रुट संयुक्त र दुना हेर्ने, त्यसपछि हामी वर्गतिर जान्छौँ भनेका छौँ। भने यतिखेर के भयो त? 4 उत्तर भयो, 4 उत्तर भयो। अब यदि त्यस्तो हो भने अब 15 को ठाउँमा म चेन्ज गरिदिन्छु, 18 बनाउँछु, 18 बनाउँछु है। अब 18 बनाउँछु। हेर्नुहोस् है, एउटै क्वेसन कसरी फरक पर्छ भन्ने कुरा। अब जोर बिजोरमा हेरौँ सुरुमा, दुईटा बिजोर, दुईटा बिजोर, दुईटा जोर, दुईटा जोर, जोर बिजोरले भएन, जोर बिजोरले भएन। मल्टिपल अफ सर्टेन नम्बर, कुनै नम्बरको मल्टिपल अफ सर्टेन नम्बर भनेको छ, सबैभन्दा सानो नम्बर 1 छ भने त्यो हेर्नै कुरा भएन। एकका दुना पढ्दा त सबै आउँछन् नि, एकका दुना पढ्दा त सबै आउँछन् नि। यो मल्टिपल अफ सर्टेन नम्बर पनि हेर्ने कुरा भएन। किन हेर्ने कुरा भएन? मल्टिपल अफ सर्टेन नम्बर हुनलाई त त्यहाँको सबसे सानो नम्बर त कम्तीमा 2 भन्दा ठुलो भइदिनु पर्यो नि। अब एकको मल्टिपल, एकको दुना पढ्ने भने 1 चौको 4, 1 नौमा 8, 1 अठारमा 18, त्यो त सबै हुन्छ नि, त्यही भएर चाहिँ हुँदैन। अब वर्ग, त्यसपछि रुट संयुक्त पनि भएन, रुट संयुक्त पनि भएन। कसरी? यो रुट संयुक्त केही पनि होइन, यो रुट र संयुक्त केही पनि होइन। 4 चाहिँ के हो? संयुक्त हो। यो 9 चाहिँ के हो? संयुक्त हो। 18 चाहिँ के हो? संयुक्त हो है। भनेपछि यो केही पनि होइन, यो केही पनि होइन, रुट पनि होइन, संयुक्त पनि होइन, यी सबै संयुक्त छन् त्यतातिर कुरा गर्ने हो भने। तर यो 1 आउँदा रुट संयुक्त हेरेर नबस्नु होला। 1 आउँदा रुट संयुक्त, यो 1 त रुट पनि होइन संयुक्त पनि होइन, त्यही भएर चाहिँ यो 1 आउँदा रुट संयुक्त हेरेर नबस्नु होला कि अर्को कुनै फर्मेट छ कि हेरिहाल्नु होला। त्यो अहिले चाहिँ वर्ग सङ्ख्यामा पुग्नु पर्यो, हामीले वर्ग सङ्ख्यामा पुग्नु पर्यो है। यो वर्ग सङ्ख्या हो, 1 को स्क्वायर हुन्छ, 1 हुन्छ, 2 को स्क्वायर हो यो 3 को स्क्वायर हो, यो 1 को स्क्वायर हो, यो 2 को स्क्वायर हो, 3 को स्क्वायर हो, तर यो होइन, कसैको स्क्वायर नम्बर होइन। वर्ग सङ्ख्या पनि हामीले 420 सम्मका वर्ग सङ्ख्या अस्ति क्लियर पारेका छौँ, वर्ग सङ्ख्या पनि हो, ध्यान दिएर हेर्नु पर्यो। भने यतिखेर चाहिँ 18 चाहिँ आउट हुने भयो, यतिखेर 18 चाहिँ के हुने भयो? आउट हुने भयो। ल वर्ग सङ्ख्यामा पुग्यौँ। अब म अर्को लेख्छु एउटा, अब म अर्को लेख्छु एउटा। अब वर्ग सङ्ख्याको कुरा भयो। अब यस्तो गरौँ, ल 1 लेखेँ, फेरि 8 लेखेँ है, 1 लेखेँ, 8 लेखेँ, त्यसपछि चाहिँ 27 लेखेँ, त्यसपछि चाहिँ 49 लेखेँ, 1 लेखेँ, 8 लेखेँ, 27 लेखेँ, 49 लेखेँ है। अब जोर बिजोरमा जाने हो भने सुरुमै 8 उत्तर भइहाल्यो, सुरुमै 8 उत्तर भइहाल्यो, त्यही भएर 49 नलेखेर कति लेख्छौँ? अनि 66 लेख्छौँ, 66 लेख्छौँ। जोर बिजोरमा जाने हो भने सुरुमै उत्तर भइहाल्छ त्यो गर्दा। अब यसमा हेर्नु पर्यो, अड वान आउट भनेको छ 1 8 27 30, यो 66। यो रुट र संयुक्त त हेर्नै भएन, यो 1 आयो भने रुट र संयुक्त के हेर्नु है, रुट र संयुक्त हेर्ने कुरा भएन है। अब 8 भनेको जोर छ, यो जोर बिजोरका कुरा भएन, दुईटा जोर भए दुईटा बिजोर भए भएन, कसैको दुनामा पनि पर्दैन। सबभन्दा सानो 1 चाहिँ के दुना पढिराख्नु है, 2 का 3, 2 बाट सुरु गर्ने हो दुना पढ्न, 2 का दुनामा यो पढ्दै पढ्दै 2 भन्दै सानो छ भने दुना पनि यो पनि पढ्नु परेन है, जोर बिजोर पनि भएनन्, यो पनि पढ्नु परेन, रुट संयुक्त हेर्ने कुरा पनि भएन, 1 आइसक्यो। अब यहाँ जानु पर्यो, वर्ग सङ्ख्या हेर्नु पर्यो। 1 को स्क्वायर त 1 हो, यो वर्ग सङ्ख्या हो 8, 2 को स्क्वायर 4 हुन्छ, 3 को स्क्वायर 9 हुन्छ, यो त वर्ग सङ्ख्या होइन नि। 27, 25 भने 5 को स्क्वायर हो, 36 भने 6 को स्क्वायर हो भने 27 कहाँबाट वर्ग सङ्ख्या हो त होइन हो, 66 पनि होइन, वर्ग सङ्ख्या पनि होइन, वर्ग सङ्ख्या पनि होइन। त्यसपछि मैले एक दिन सिकाएको वर्ग सङ्ख्या होइन भने वर्ग संख्याको तलमाथिका छन् त? यो वर्ग संख्याको एक कम छ, 9 वर्ग संख्या हो, 9 भन्दा एक कम छ। त्यसो भए यो 28 वर्ग संख्या हो त? होइन नि, यो वर्ग संख्या एक कम, यो पनि हो, यो मिलेन। त्यसो भए 67 माइनस 1 हो यो भने यो वर्ग संख्या हो त? होइन। यो आफैमा वर्ग संख्या छ, यसमा घटाउनै परेन, त्यो पनि मिलेन, त्यो पनि मिलेन। अब घन संख्यामा जाने सिधै, वर्ग संख्या होइन भने घन संख्या। घन संख्या भनेको तीनवटा क्युब, 1 को 1 इन्टु 1 इन्टु 1 भने 1 को क्युब हो के, 1 को क्युब भन्नु 1 इन्टु 1 इन्टु 1, घन संख्या भने क्युब के, क्युब 1 को क्युब, 1 को स्क्वायर गरे जस्तो क्युब के है, 1 को क्युब। यो भनेको 1 इन्टु 1 इन्टु 1, यो भनेको एकै हुन्छ, ठिक छ। यो 8 भनेको 2 को क्युब हो। अब त क्युब संख्या पनि अलिअलि याद राख्नु होला। 8 भनेको 2 को क्युब हो, 2 इन्टु 2 इन्टु 2 बराबर यो 8 हुन्छ। यो 2, 1 को क्युब, 2 को क्युब, यो 3 को क्युब हो कि हेरौँ। क्युब भने तीनचोटि गुणन गर्ने के 27, 3 को क्युब हो। तर यो 4 को क्युब हो कि हेरौँ, 4 को क्युब 4 इन्टु 4 इन्टु 4, 4 चौको 16, 16 चौको 64, ए 64 होइन भने यो उत्तर होइन, 64 66 छ होइन। फेरि अब 5 को चेक गरौँ हुन्छ कि भन्ने होइन, फेरि 5 को चेक गरौँ हुन्छ कि भन्ने होइन। किन 64 यति नजिक आइसक्यो, अब 5 को के 66 मात्रै होला त, 5 को त धेरै ठुलो भइहाल्छ नि, त्यही भएर 5 को चेक गर्नु परेन के, 4 को 64 हुन्छ भने। अब बुझ्नुभयो त, स्क्वायर नम्बर छोडेर क्युब नम्बरसम्म पनि हामीले बुझ्नुपर्ने रहेछ, घन संख्यासम्म है, अड वान आउटमा घन संख्यासम्म। ल बाँकी रहेको अब भोलि गरौँला, यो यति कुराहरू भोलि पढौँला। त्यसपछि चाहिँ हामी पेयरवाला पनि पढ्छौँ है, पेयरमा पनि पढ्छौँ। भोलि नम्बर क्लासिफिकेसन सकिन्छ होला, भोलि सकिन्छ होला, सकाउने प्रयास गर्नेछु। ल हस् त, सबैलाई नमस्कार, आजको दिन शुभ रहोस्, शुभ दिन। हस्।